Good evening, everyone. I hope it's late evening. हामी यो वेब टेक्नोलोजी र वेब इन्जिनियरिङको मैले इन्फर्मेसन पाएँ जस्तो, please ignore any popups. So मैले इन्फर्मेसन पाएको चाहिँ हामीसँग दुईटा ग्रुप चाहिँ एकै ठाउँमा हामी बसेको छौँ। सो म चाहिँ सुरु गर्छु वेब टेक्नोलोजीबाट र फन्डामेन्टल्स वेब इन्जिनियरिङको पर्सपेक्टिभबाट जति नलेज चाहिन्छ त्यो नलेज चाहिँ तपाईँले वेब टेक्नोलोजीमा पनि एक्वायर गरिसक्नुहुन्छ। एन्ड बाई then त्यस पछाडि हामी वेब इन्जिनियरिङमा अझ धेरै डिटेलमा कुरो गरौँला। खास गरिकन वेब टेक्नोलोजीमा चाहिँ पिएचपीको पार्ट, त्यसै गरिकन जेक्वेरीको पार्ट वा जाभास्क्रिप्ट वा एज्याक्सको पार्टहरू चाहिँ आउँदैन। त्यही भएर चाहिँ त्यति बेला म क्लियरली भनिदिन्छु यो सेक्सन उहाँहरूको लागि सकिसकेको छ। You do not need to focus on those things. Okay, so first of all अब यहाँ हामीसँग जतिजना हुनुहुन्छ होइन, यो IT group assistant second लेभलको होइन, उहाँहरूको लागि चाहिँ आफ्नो मार्किङ स्किमहरू सबै पहिलादेखि नै मोस्ट प्रोभाब्ली तपाईँले हेरिसक्नु भएको छ। हामीले यो सेकेन्ड पेपर जुन छ नि इन्फर्मेसन टेक्नोलोजी 2, त्यसको सेक्सनमा चाहिँ हामी डिफाइन गर्छौँ, त्यसको पार्टमा चाहिँ हामी अलिकति कन्फाइन भएर हामी त्यहाँ बसिराखेको हुन्छौँ। ओके, हाम्रो आफ्नो जति पनि डिस्कसन। हजुर,
यहाँ सिक्स लेभलको साथीहरू पनि हुनुहुन्छ, दुइटै हुनुहुन्छ। आज उहाँहरूलाई चाहिँ हामी सन्डेबाट उहाँहरूलाई छुट्याउँदैछौँ सर।
ग्रेट।
हजुरले चाहिँ आज चाहिँ दुइटै लेभललाई फोकस गरेर 6 प्लस 4लाई फोकस गरेर हजुरले गरिदिनु होला।
हो, मैले त्यही भनिरहेको छु, मैले त्यही भनिरहेको थिएँ अघि नै। सो किनभने मैले चाहिँ यहाँ जुन स्लाइड्सहरू यहाँ बनाइराखेको छु, जुन हाम्रो गाइडलाइन्स छ, त्यो गाइडलाइन्स चाहिँ दुवैलाई फोकस्ड भएर छ। त्यसपछि हामी स्पेसिफिक हुन्छौँ अनि त्यतिखेर चाहिँ म क्लियरली भनिदिउँला कि यो पार्ट चाहिँ फोर्थको लागि इम्पोर्टेन्ट नहुन सक्छ, सिक्सको लागि मात्रै इम्पोर्टेन्ट भनेर हामी डिस्कसन गर्छौँ। त्यसपछि अलिकति हामी डिस्कसन भनेको प्र्याक्टिकल एक्जामको लागि पनि गर्छौँ, जुन म यहाँ तपाईँलेसँग सेयर गर्छु केही नोट्स मेटेरियल्सहरू, त्यो तपाईँको प्र्याक्टिकल एक्जामको लागि पनि हेल्प हुन्छ होइन। जुन वेबाट हामीले यहाँ क्लास कन्डक्ट गरिराखेको हुन्छौँ, अब्जेक्टिभ्स एलङ विथ पहिला थ्योरिटिकल ब्याकग्राउन्ड्स, अब्जेक्टिभ्स र एलङ विथ तपाईँको चाहिँ यो प्र्याक्टिकल एक्जाममा सोध्न सकिने या भनौँ न हामीले जुन लेभलको आफ्नो प्रिपरेसन हुनुपर्छ त्यसको गाइडलाइन्सको कुरो पनि गरौँला। ओके, सेइङ सो हामी पेपर 1मा चाहिँ म फोकस गरिनँ, किनभने यसमा चाहिँ पेपर 2मा हाम्रो सेक्सन बीको, खास गरिकन सेक्सन बीको जुन पहिलो युनिट छ यसमा चाहिँ हाम्रो प्राइम फोकस्ड हुन्छ है। सो म give me second, here we are. So यो सेक्सन बीको चाहिँ हाम्रो टार्गेट भनेको यो युनिट हो। सो युनिट 1लाई हामी टार्गेट गर्छौँ, जहाँबाट चारवटा मल्टिपल चोइस क्वेसन्स, त्यसै गरी एउटा सर्ट क्वेसन र कोइन्सिडेन्टली यदि आइहाल्यो भनेपछि एउटा चाहिँ हामी वेबसँग रिलेटेड एउटा चाहिँ फुल मार्क्सको हामीसँग 10 मार्क्सको question. So that makes is total of 4 plus 5 is 9 plus एउटा चाहिँ 10 मार्क्सको क्वेसन भन्दाखेरि 19। So as a whole total of 19 marks cover हुने गरी हामीले हेरिराखेको हुन्छौँ। सो म अगाडि पछाडिका तपाईँको जुन नलेज एक्सपिरियन्सेसहरू छ त्यो मैले अहिलेलाई कसैलाई केही पनि सोधिनँ, किनभने तपाईँहरू डाइभर्स नलेज एक्सपिरियन्स भएर आउनु भएको हुनसक्छ। So fundamentals of web in technology र त्यसलाई चाहिँ इन्हान्स गरेर वेब इन्जिनियरिङ भनेर भन्छौँ हामी, त्यसलाई चाहिँ हामी कसरी जाने त त्यसको बारेमा पनि हामी कुरो गरौँला। र यसमा यो तपाईँ तल हेर्नुभयो भने यहाँ वेब टेक्नोलोजी भन्ने सेक्सन छ, जुन मैले अघि प्र्याक्टिकलको कुरो गरिराखेको थिएँ। एउटा क्वेसन जो कि 5 मार्क्सको क्यारिङ क्वेसन छ, त्यसलाई हामीले कसरी सर्ट आउट गर्छौँ त्यो डिस्कसन पनि गरौँला है। So we call it as web authoring tool भनेर भनिन्छ। यो सेक्सनमा हामी युज गर्छौँ वेब अथरिङ टुलको रूपमा युज गर्छौँ। अब तपाईँलाई प्र्याक्टिकल जाँचमा बोलाइएको छ भनेपछि हामी त्यति बेला चाहिँ त्यहाँ टुलहरू दिनुभन्दा पनि त्यहाँनिर सिम्पल एउटा नोटप्याड मात्रै तपाईँलाई एभाइलेबल गराएको हुन्छ। अब यो नोटप्याडलाई युज गरेर कसरी इफेक्टिभली हामी लेख्न सक्छौँ भन्ने कुराहरू चाहिँ त्यो डिस्कसन गरौँला। So that's what I am talking about here. Paper 2 को सेक्सन बी युनिट 1 जुन छ वेब टेक्नोलोजी, त्यसको चाहिँ यहाँनिर कोर्स आउटलाइन राखिएको छ, जसमा हामी आज दुवै ग्रुपलाई हुने गरी जुन वेब पेजका डिस्कसन, वेब पेज कहाँबाट ओरिजिनेट भयो, किन त्यसको नेसेसिटी भयो होइन, will talk about those things. यहाँ मलाई जहाँसम्म लाग्छ सम्भवतः मलाई नेपालीमा वा इङ्ग्लिसमा म बोथ ल्याङ्ग्वेज युज गर्न चाहन्छु, किनभने तपाईँलाई भोलि पर्सि लेख्नु पर्यो भने सबै इङ्ग्लिस ल्याङ्ग्वेजमै क्वेसन आइराखेको हुन्छ र आन्सर दिँदाखेरि पनि इङ्ग्लिस ल्याङ्ग्वेज नै युज गर्नुपर्ने हुन्छ। I do not know how many of you have followed those things. So म अलिकति बिस्तारै पनि जान्छु, सरी, अलिकति बिस्तारै जान्छु र म आफ्नो तर्फबाट पनि यहाँ चाहिँ एउटा रेकर्डिङ टुल युज गरेको छु। हुन त तपाईँलाई संस्थाको तर्फबाट क्लासको रेकर्डिङ एभाइलेबल भइ नै हाल्छ, प्लस मैले चाहिँ यो कन्सेप्ट्सहरूलाई क्लासरुम, एउटा गुगल क्लासरुम हामी क्रिएट गर्छौँ अनि म त्यसमा चाहिँ सेयर गरिदिउँला। Okay, so we discussing about web page र कन्टेन्ट म्यानेजमेन्ट सिस्टमको बारेमा। त्यसपछि तपाईँले एचटिएमएलको सेक्सनको पार्ट हुन्छ। अब कतिजना यो प्रोग्रामिङ ब्याकग्राउन्डबाट आउनु भएको छ भने उहाँलाई बिस्तारै थाहा होला। यदि आउनु भएको छैन भने म थोरै वेब पेजको बारेमा कुरो गर्छु र त्यस पछाडि चाहिँ कन्टेन्ट म्यानेजमेन्ट सिस्टम के हो त। तपाईँले गभर्मेन्टको वेबसाइट्सहरू देख्नु भएको हुनसक्छ होइन। सो ती वेबसाइट्सहरूमा फर इक्जाम्पल हामीसँग एउटा चाहिँ वेबसाइट छ अरे, let's say होइन, पब्लिक सर्भिसको psc.gov.np। So यो जुन तपाईँले कन्टेन्टहरू देखिराख्नु भएको छ यो आफैमा चाहिँ एउटा वेब पेज हो। कहीँ न कहीँ कसै न कसैले यी कन्टेन्टहरू अपलोड गरिदिँदै होलान्। त्यो कन्टेन्ट अपलोड गर्ने जुन सेक्सन्स बनाइन्छ त्यो सेक्सनलाई हामी भन्छौँ कन्टेन्ट म्यानेजमेन्ट सिस्टम। सो कहीँ एकजना कोही कन्टेन्ट क्रिएटरले यहाँ इमेजेसहरूलाई कहाँ राख्नुपर्ने भयो होइन, यो सेक्सनमा न्युजहरू कसरी अपलोड गर्ने, कुन डेटमा अपलोड गर्ने, त्यो सबै इन्फर्मेसन चाहिँ उहाँले राख्नुहुन्छ होला। सो त्यसलाई हामी भन्छौँ content management system. Will talk about this shortly. So web पेजेसहरूमा हामी के के राख्छौँ, वेब पेजेसमा चाहिँ कन्टेन्टहरू कसरी क्रिएट गरिन्छ होइन, त्यो वेब अथरिङ टुल भनेको के हो, यो सबै डिस्कसन हामी फलो गर्छौँ। Then you have some understanding of browsers. ब्राउजरमा कसरी चाहिँ हाम्रो इन्जिन्सहरू काम गर्ने हो त, किनभने तपाईँले अहिले मार्केटमा सुनिराख्नु भएको ब्राउजर्सहरूमध्ये धेरै युज गरिने ब्राउजर चाहिँ गुगलको क्रोम हुनसक्छ, कसैले फायरफक्स युज गर्ला होइन, मोजिलाको फायरफक्स भनेर भन्छ, कसैले चाहिँ इन्टरनेट एक्सप्लोरर अर आजभोलि त एज भन्ने चलन छ, सो माइक्रोसफ्टको EDGE as भन्ने हुनसक्छ, अर अपेरा हुनसक्छ, वा तपाईँले अरू कुनै ब्राउजरको नाम लिनुहोस्। यदि तपाईँले म्याक चलाउँदै हुनुहुन्छ भने तपाईँकोमा सफारी हुनसक्छ एन्ड the rest. जति पनि वेब ब्राउजर्सहरू छन् they all uses a sort of engine. We will call it as engines, ENGINE, engine है। सो हरेक वेब ब्राउजरले फलो गर्ने भनेको इन्जिन हुन्छ। अब इन्जिनलाई भोलि पर्सि तपाईँले स्टोर गर्ने बेलामा देख्नुहुन्छ कुनै पनि एउटा वेब पेज आयो भने वेब पेज खुल्दाखेरि हामी एउटा टर्म भन्छौँ URL, uniform resource locator भनेर भन्छौँ। सो यसको पनि म तपाईँलाई सर्टेन गाइडलाइन्सहरू दिन्छु, स्लाइड्सहरू छन् हामीसँग। सो अहिले म जस्ट लेआउटमा चाहिँ आउटलाइनको कुरो मात्रै गरिराखेको छु। सो there is मानौ एकजना कोही युजर हुनुहुन्छ भने उहाँ युजरले आफ्नो ल्यापटप अर कम्प्युटर सिस्टममा एउटा युआरएल टाइप गर्नुहुन्छ वा युआरएल भन्छौँ हामी, uniform resource locator, UNIFORM, uniform resource locator, LOCATOR, locator. अब यो युआरएल स्पेसिफाई गरिसके पछाडि यो कुनै एउटा वेब पेजको लिङ्क हुँदो रहेछ, ठिक छ। सो हामी कुनै एउटा सर्भरको लिङ्क हुँदो रहेछ द्याट यो रिक्वेस्ट जान्छ तपाईँको मानौ लोकल कम्प्युटरमा हुनुहुन्छ भने तपाईँको एउटा आइएसपीमा जाँदो होला। सो मैले चाहिँ यहाँनिर इन्टरनेट सर्भिस प्रोभाइडर भनेर लेखेँ है। आइएसपी भनेको internet service provider, internet service providers. अब नेपालको केसमा डिफ्रेन्ट सर्भिस प्रोभाइडर्सहरू छन्। तपाईँले डब्लु लिङ्कको, वर्ल्ड लिङ्कको लिनुभएको छ कि सुबिसुको लिनुभएको छ, क्लासिक टेक छ होइन। सो उनीहरूको चाहिँ आफ्नो ब्याकबोन नेटवर्क्सहरू होलान्, हामी उतातिर नजाउँ। सो आइएसपीमा जाने भयो। प्लस अब चाहिँ यसले के गर्छ भन्दाखेरि वर्ल्ड वाइड वेबसँग कनेक्टेड हुन्छ, WWW भन्छ वा यसलाई इन्टरनेट पनि भनिन्छ। सो यो वर्ल्ड वाइड वेबसँग कनेक्टेड हुने भयो। अब वर्ल्ड वाइड वेबबाट बल्ल उसले आफ्नो सर्भर अर सिस्टम्समा जाने हुन्छ। इन बिट्विन यो जुन तपाईँले युआरएल टाइप गर्नुभयो, फर इक्जाम्पल let's चाहिँ facebook.com type गर्नुभएको छ अरे है। सो FAC facebook.com भनेर गर्नुभएको छ अरे। यो facebook.com को करस्पोन्डिङ अब यहाँ उसको तपाईँको लोकल मसिनले, त्यसमा चाहिँ हामी डोमेन नेम सर्भिस भनेर भन्छौँ, डिएनएस सर्भिस भनेर भन्छौँ। सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि उसको करस्पोन्डिङ आइपी कति हो त, त्यसको एउटा चाहिँ पब्लिक आइपीमा रिक्वेस्टलाई ह्यान्डल गर्न खोज्छ। Let's say it's 69.24.32.50। So यो जुन तपाईँले अहिले देखिराख्नु भएको छ, यसलाई हामी भन्छौँ इन्टरनेट प्रोटोकल, आइपी भनेर भन्छौँ। सो तपाईँले टाइप गर्दाखेरि युआरएल टाइप गर्नुहुन्छ, त्यो भनेको facebook.com, तर त्यो at end of the day transfer हुन्छ एउटा आइपीमा, इन्टरनेट प्रोटोकलमा ट्रान्सफर हुन्छ। र त्यो इन्टरनेट प्रोटोकल के हो त भन्दाखेरि कुनै एउटा मसिनको लोकेसन हो त्यो 69.24.32.50 यहाँ बसेको छ अरे। Now this is a web server, ध्यान दिनुहोस् है, this is a web server. So web SERVER server. Request सबैभन्दा पहिला चाहिँ यहाँ आउँछ थ्रु this पहिलो first step, second step, third स्टेपमा रिक्वेस्ट आइपुग्यो सर्भरकोमा। सर्भरले के देख्छ भने मेरा फाइलहरू यहीँ छन् कि छैनन्। त्यो फाइल चेक गरिसके पछाडि जस्तो सो अब उसले चेक गर्छ यो रिक्वेस्ट कुन चाहिँ फाइलको लागि आएको हो। So now the important thing is यो फाइल्स। सो अब एउटा कन्सेप्ट आउँछ त्यहाँनिर, भोलि पर्सि तपाईँले हेर्नुहुन्छ वेब रुट डिरेक्टरी भनेर भन्छ। We call it as web root directory. By default हाम्रो लागि चाहिँ वेब रुट डिरेक्टरी भनेको अब डिपेन्डिङ अपन तपाईँको सर्भिसेसहरू कस्तो नेचरको छ, IS छ वा एपाची छ होइन। सो अहिलेको टर्म चाहिँ बुझिराख्नुहोस्, वेब रुट डिरेक्टरी हुन्छ। सो सुरुमा हिट गर्ने भनेकै वेब रुट डिरेक्टरीमा हिट गरेको हुन्छ। अब त्यहाँभित्र मल्टिपल फाइल्सहरू हुन्छन्, लाइक से index index.html वा त्यहाँनिर अर्को एउटा फाइल होला index index.php or JSP or say ASP। So यो जुन तपाईँले इन्डेक्स भनेर फाइल देखिराख्नु भएको छ, यो भनेको डिफल्ट फाइल मानिन्छ। सो कहीँ कहीँ डिफल्ट भनेर DEFAULT default.asp भनेर त्यसरी चाहिँ डिफल्ट फाइललाई टार्गेट गरिएको हुन्छ। Now you might ask, why is this important? युजरलाई त्यहाँ facebook.com भन्ने बित्तिकै फाइलको नेम टाइप गर्नु नपरोस्, सिधै ल्यान्डिङ पेज एउटा हुनुपर्छ रे। सो यसलाई हामीले के भन्यौँ टेक्निकली, यसलाई हामी भन्यौँ initial page. So INITIAL, initial page or landing page भनेर भन्यौँ। सो रिक्वेस्ट के भयो? From the URL to IP. मैले यसलाई चाहिँ आइपी भनेर भने, ओह यो भनेको इन्टरनेट प्रोटोकल अर आइपी भनेर भनिन्छ। Internet protocol or IP भनेर भन्छौँ हामी। खास गरिकन टिसिपी आइपी भनिन्छ, transmission control protocol, TCP IP. So transmission control protocol and internet protocol भनेर हामी यसरी भन्छौँ। सिधै आइपी भने पनि भयो। So this IP is a location of a server. त्यो सर्भरमा लिसन गर्दाखेरि पोर्ट्सहरू हुन्छन् डिफ्रेन्ट। सो बाई डिफल्ट पोर्ट भनेको पोर्ट 80 हुँदो रहेछ टिसिपी को लागि। Let me tell you what is a port. Communication गर्नको लागि तपाईँको यी पोर्ट्सहरूलाई ओपन गरेको हुनुपर्छ। We call it listening to the port. So यो वेब सर्भरले रिक्वेस्टहरूलाई एक्सेप्ट गर्नको लागि एउटा पोर्ट ओपन गरेको हुन्छ। बाई डिफल्ट हो त्यो 80। कहीँ कहीँ त्यसलाई रिकन्फिगर गरिएको हुन्छ to 8080 maybe or 8085 maybe and so on. So even this is configurable, FIGURABLE, configurable छ, भोलि पर्सि चेन्ज गर्न पाइन्छ, तर डिफल्टको बारेमा बुझिराख्नुहोस्। डिफल्ट ल्यान्डिङ पेज index.html वा index.php वा index.jsp, Java server pages हो यो। PHP hypertext processor भनेर भन्छ, एक्टिभ सर्भर पेजेस भनेर भनिन्छ। सो यी सबै सर्भर साइड स्क्रिप्टिङको रूपमा युज गरिन्छ। यी सबैलाई हामी सर्भर साइड स्क्रिप्टिङको रूपमा युज गर्छौँ। प्लेन HTML मा पनि डिफ्रेन्ट फर्मेट्सहरू छन्, .html, .php भने जस्तै .xhtml पनि हुन्छ, .htm पनि हुन्छ, All of these extensions, ध्यान दिएर सुन्नुहोला, all of these extensions are used to represent a web page. यति डिस्कसन मैले गरिसके पछाडि ल फाइल त भेटियो, ल्यान्डिङ पेज भयो, अब यो फाइलमा के हुन्छ त त्यतातिर लागौँ। सो यो फाइलमा तपाईँले लेख्नु भएको केही न केही ट्याग्सहरू हुन्छ। ओके, सो एउटा मानौ यो इन्डेक्स फाइल हो भनेपछि अब यसमा तपाईँले HTML को कन्टेन्ट लेख्नुहुन्छ, HTML कन्टेन्टहरू लेख्नुहुन्छ। And this HTML content will be rendered back through the web server to the internet protocol through the ISP back to your browser. अब यो तपाईँको ब्राउजर it's very smart हैन, त्यो ब्राउजर यति हुन्छ कि उसले चिन्छ कि हाम्रो कन्टेन्ट भनेको HTML हो, CSS हो, क्यास्केडिङ स्टाइल सिट CSS हो, वा जाभास्क्रिप्ट हो, JS हो। यी तीनवटालाई वा कम्प्लिट टेक्स्ट नै हो त, वा ग्राफिक्स हो, वा भिडियो फाइल हो, यी सबै इन्फर्मेसन्सहरूलाई उसले के गर्छ त, it renders it in the browser, in the browser. So now let's again summarize things. सबैभन्दा पहिलो काम के भयो? URL type गरियो। URL बाट के भयो त? त्यसलाई IP internet प्रोटोकलमा ट्रान्सफर गरियो। त्यो ISP बाट वर्ल्ड वाइड वेब इन्टरनेटको कनेक्टिभिटीको थ्रु एक्चुअल सर्भरमा हिट गरियो। मैले यहाँ सर्भर मात्रै लेखेँ, तर बेसिकली यदि आजभोलिको कुरो गर्नुहुन्छ भने त्यहाँ क्लाउड बेस्ड सर्भिसेसहरू हुन्छन्। त्यहाँ क्लाउड बेस्ड सर्भिसेसहरूमा एउटा मात्रै नोड हुन्न, त्यहाँ मल्टिपल नोड्सहरू हुन्छन्। त्यो नोड्सहरू मध्येको वेब सर्भर कुन चाहिँ नोडलाई कन्फिगर गरिएको छ त? हो, त्यो वेब सर्भरको नोडले रिक्वेस्टलाई एक्सेप्ट गर्छ र त्यो रिक्वेस्ट एक्सेप्ट गरिसके पछाडि तपाईँको रेन्डर चाहिने पेजलाई तपाईँलाई प्रोभाइड गरिराखेको हुन्छ। So 3, 4, let's call it 5, let's call it 6, let's call it 7 and let's call it 8. So अब तपाईँ नम्बरिङ हेर्नुभयो भने थाहा बुझ्न सक्नुहुन्छ, okay, this is how things will be rendered. यो त भयो plain and static web page. Term सुनिराख्नुहोस् ल, यसलाई हामी भन्यौँ अहिलेसम्मलाई static web page. Give me a second. त्यो सबैलाई हामीले भन्यौँ STATIC, static web page. Static web पेजमा कन्टेन्टहरू चाहिँ चेन्ज गर्नु पर्यो भने कोडलाई चेन्ज गर्नुपर्छ। सो हामी भन्छौँ the codes have to be changed. Codes त्यो भनेको HTML code has to be changed. Now अब यो सबै चेन्जेसहरू हामीले यदि गर्यौँ भने मात्रै स्ट्याटिक वेब पेजको कन्टेन्टमा चेन्ज गर्न पाइन्छ। In order to change the content of the web page, of the web page. अब यसैमा अर्को कन्सेप्ट छ डायनामिक वेब पेजेसको बारेमा है। सो यसमा अर्को कन्सेप्ट छ डायनामिक वेब पेजेसको बारेमा। So dynamic pages, dynamic web pages. यसमा के हुन्छ भन्दाखेरि तपाईले सोर्स कोड चेन्ज गर्नु पर्दैन कि। Here the source code do not need to change, do not need to change. The contents are fetched भनेको सर्भरबाट लिएर आउँछन्, are fetched from the server using some server side scripting languages like PHP, like Java Server Pages, like Active Server Pages, or you name the rest. त्यस्ता अरू पनि डिफरेन्ट मार्केटमा छन्।
तर पपुलर वन्सलाई चाहिँ मैले यहाँनिर लिस्ट आउट गरिदिएको छु। अहिले गभर्मेन्टको वेबसाइटहरू देख्नुभयो भने मोस्टली ASP.NETमा छ होला, वा जाभा बेस्ड एप्लिकेसन्सहरू छ भने JSP हुनसक्छ, वा PHP छ भने .php extension हुनसक्छ। फाइन। सो हामीले के बुझ्यौँ भन्दाखेरि डाइनामिक वेब सर्भर्सहरू, वेब पेजेसहरूलाई रेन्डर गर्नको लागि सर्भर साइड स्क्रिप्ट लेख्नु पर्दो रहेछ है। सो अब यसको रोल कहाँ आउँछ त? सो म अघिकै डिस्कसनलाई कपी गर्छु फेरिसित र तपाईँलाई यहीँ फर्दर मोर यही काम यदि सर्भर साइड स्क्रिप्ट भएको भए के चेन्ज हुन्थ्यो इन्भाइरोमेन्टमा, म त्यो डिस्कसन यहाँनिर तपाईँलाई राखिदिन्छु। किनभने साथको जति पनि मेरा स्लाइड्सहरू छन् यही डिस्कसनको सेरोफेरोभित्र रहेर म कुरो गर्छु। यहाँ हेर्नुहोस्। सो अब के चेन्ज भयो त, होइन? सेकेन्ड। सो अब के चेन्ज भयो त? सो अब के हुन्छ भने here you will have, अझ इमेजिन गरौँ वेब सर्भर छ भनेपछि अब हामीसँग मानौ .php छ अरे। सो PHP भनेको आफैमा PHP को हामीलाई एउटा पार्सर चाहिन्छ। यो एउटा ल्याङ्ग्वेज हो, स्क्रिप्टिङ ल्याङ्ग्वेज भन्यौँ। सो यो आफैमा एउटा इन्जिन भन्ठानुहोस्। सो मानौ रिक्वेस्ट के को लागि आयो भन्दाखेरि एउटा .php फाइलको लागि आयो अरे। भनेपछि त्यो रिक्वेस्टलाई यहाँ ट्रान्सफर गर्छ, because the web server do not know how to process a PHP file. I repeat, the web server do not know how to process a .php file. So .php file भनेको सर्भर स्क्रिप्टिङ्सहरू हुन्छन्। जस्ट फर ऱ्यान्डम एक्जाम्पल म तपाईँलाई लेखिदिउँ यहाँनिर। सो यो मानव PHP file छ अरे, उसको नाम चाहिँ हेलो भन्ने छ अरे, hello.php भन्ने एउटा फाइल छ अरे, र त्यहाँ एउटा स्टेटमेन्ट लेखियो, इको हेलो भनेर एउटा स्टेटमेन्ट लेखिएको छ अरे। अब यसको बारेमा उनलाई केही पनि नलेज हुँदैन कि वेब सर्भरलाई। सो उसले के भन्छ, हेलो PHP parser please मलाई यसमा लेखेको फाइलको मिनिङ भनिदिनुहोस् प्लिज। अब उसले मिनिङ देख्छ, उसले के देख्यो भन्दाखेरि कहीँ केही डेटाबेस कनेक्टिभिटीहरूको काम गरिएको छ। उसले मिनिङ स्टडी गर्यो, के थियो भने डेटाबेस सर्भरलाई वा मेल सर्भरलाई, हैन, वा मेल सर्भरलाई वा भनौँ एसएमएस सर्भरलाई, whatever you call it, वा भनौँ एसएमएस सर्भरलाई हिट गरेको छ अरे। यानि कि एक्चुअली सर्भरमा यी सबै चिजहरू हुँदा रहेछन् के। सो सर्भरमा तपाईँ हेर्नुभयो भने त्यहाँनिर एउटा वेब सर्भर हुन्छ, हैन, त्यहाँनिर डेटाबेस सर्भर होला, त्यहाँ मेल सर्भर कन्फिगर गरिएको हुन्छ, त्यहाँ एसएमएस सर्भर्सहरू कन्फिगर गरिएको हुन्छ। Now this PHP application is capable of communicating with your database server, is capable of communicating with your mail server, is capable to communicate with your SMS server. So all of these things can be done in parallel or one after another. So यो सबै पावर राख्ने रहेछ कि यो इन्जिनले आफै चाहिँ। सो PHP को पार्सर जुन मैले अहिले इन्जिन जस्तो मैले यहाँ ड्र गरेर राखेको छु, I'm sorry for my drawing, होइन। सो यो जुन मैले ड्र गरेर राखेको छु, consider it to be like an engine. So यो इन्जिन थाहा पाइसके पछाडि लास्टमा अल्टिमेटली उसले रिटर्न गर्ने भनेको पनि प्लेन टेक्स्ट र HTML हो। प्लेन TEXT text HTML, होइन, कन्टेन्ट नै उसले पनि सेन्ड गरिदिन्छ वेब सर्भरलाई थ्रु the meaning. So अब अलिकति मैले यहाँ चेन्ज गरेँ, यदि स्ट्याटिक पेज छ भने 4 5 तिर जान्छ, 6 7 8। यदि डाइनामिक कन्टेन्ट छ भने अब एउटा अझ प्रोसेस उसले चलायो, 9 नम्बरको पाथ फलो गर्छ। 9 नम्बरको पाथ फलो गरिसकेपछि यहाँ मैले रिक्वेस्टमा 10 नम्बर लेखेँ, database or mail or SMS सर्भरलाई hit गर्छ, and then you come back to 11 number. म अलिकति जुम आउट गर्छु so that you can grasp things. Now look, यो हो अल टुगेदर टेक्नोलोजी। एउटा वेब पेजमा हुनुपर्ने काम चाहिँ यति धेरै भइराखेको हुन्छ। तपाईँ हामी त फेसबुकमा क्लिक गर्छौँ र त्यहाँनिर वेब पेज के अरे हेर्छौँ, वा भनौँ न सेतोपाटी.कममा क्लिक गर्छौँ, त्यहाँ भएको कन्टेन्ट हेर्छौँ। तर at end of the day पछाडितिर यदि हेर्ने हो भने all of these things happen behind the scene। तपाईँले टाइप गर्नुभएको चाहिँ युआरएल हो रे, होइन? युआरएल भन्छ युनिफर्म रिसोर्स लोकेटर र कसै कसैले युनिफर्म रिसोर्स इन्डिकेटर भनेर भन्छ। अहिले एकछिनमा तपाईँलाई म देखाउँछु, कुनै युआरएल टाइप गर्नु पर्यो भने म एकछिन, गिभ मी सेकेन्ड। सो हामी के भन्छौँ? एचटिटिपी, एचटिटिपी, होइन? सो समसाइट.com। यो अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट एकदमै धेरैचोटि सोधिने चिज हो है। यति पार्टलाई चाहिँ हामी के भन्दा रहेछौँ त? यो भनेको हाम्रो लागि प्रोटोकल हो, PROTOCOL, protocol हो। यो चाहिँ हाम्रो लागि डोमेन नेम हो। यो जुन तपाईँले देखिराख्नु भएको छ, यसलाई चाहिँ हामी डोमेन नेम भनेर भन्छौँ। भोलि पर्सि तपाईँले यसैमा एउटा अझ एडिसनल पार्ट तपाईँले देख्न सक्नुहुन्छ, त्यसलाई हामी पोर्ट भन्दा रहेछौँ। यस्तो, त्यसलाई हामी पोर्ट भन्दा रहेछौँ। 8584 भन्छ भने यो चाहिँ हाम्रो लागि पोर्ट हो। सो यसलाई हामी पोर्ट भन्दो रहेछ, POR port भन्दो रहेछ। पोर्टलाई सेपरेट गर्नको लागि कलन युज गरिन्छ। म फेरि भन्छु ल, अगाडिको पार्टलाई हामी प्रोटोकल भन्दो रहेछौँ। कुन चाहिँ प्रोटोकलको थ्रु कम्युनिकेसन गर्ने त? अहिलेको लागि hyper text transfer protocol use गर्नुहोस् है भनेर भनिएको छ। एचटिटिपी भनेको हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल भनिन्छ। टर्म पनि सुनिराख्नुहोस्, टिप्नुपर्छ भने you can note it down, or म यहाँ पनि लेखिदिन्छु, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल यसलाई भनिन्छ। Hyper text, TEXT text transfer protocol. Okay, त्यस पछाडि यो डोमेन भयो। अब यसैमा अर्को एउटा कन्सेप्ट हुन्छ सब डोमेन। फर इक्जाम्पल मानौ तपाईँले कहीँ देख्नु होला वेब पेजेसहरू हेर्दै जाँदाखेरि STS भनेर, त्यस पछाडि सेल्स भनेर .mysite.com भनेर देख्नुभयो होला। सो यो यदि देख्नुभएको छ भने यति पार्टलाई चाहिँ हामी सब डोमेन भन्दो रहेछौँ। COMAIN सब भयो। यो चाहिँ हाम्रो लागि मेन डोमेन भयो। यो चाहिँ हाम्रो लागि डोमेन भयो। यो जुन अब एस देखिराख्नु भएको छ नि यहाँको, यो एस हाम्रो लागि चाहिँ यसलाई हामी सेक्योर भनेर भन्छौँ। Hyper text transfer protocol secure भनेर भन्छौँ। अर यही वर्डलाई अगाडि राखेर पढ्दाखेरि अझ राम्रो पढ्न सुविधा हुन्छ भनेर सेक्योर्ड हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल भनेर पढिन्छ। सो HTTPS यदि कसैले लेख्छ भने नेटवर्क प्रोटोकल्सहरू युज गर्दाखेरि एउटा लेयरको सेक्युरिटी अचिभ गर्न सकिन्छ भनेर हामी भन्न सक्छौँ। So it's a more secured version भन्छ, राइट? अब यसैमा यो प्रोटोकल भने जस्तै what are other protocols of communicating over the web? अर्को छ एउटा FTP, sorry FTP file transfer protocol. So अर्को छ एउटा FTP, so file transfer protocol. So म फेरि पनि somesite.com। अब तपाईँ गेस गरिसक्नु भएको छ somesite.com भन्नुको मिनिङ एउटा चाहिँ मसिन हुँदो रहेछ। त्यो मसिनलाई चाहिँ एक्सेस गर्नु पर्यो भने फाइल ट्रान्सफर प्रोटोकल युज गर अरे। यति भन्नुको मिनिङ के हो? फाइल ट्रान्सफर प्रोटोकल युज गर अरे। सो युज गर्ने होइन, तर यो सबैलाई बेसिक्सहरू हुन्। सो हाम्रो लागि फाइल ट्रान्सफर प्रोटोकल युज गर्छ। जसरी HTTP को डिफल्ट पोर्ट 80 हुन्छ, कसैले तपाईँलाई सोध्न सक्छ DEFAULT default port 80 हुन्छ। त्यसै गरिकन फाइल ट्रान्सफर प्रोटोकलको डिफल्ट पोर्ट भनेको हामीले चाहिँ पोर्ट 21 भनेर भन्छौँ। अब यसैमा तपाईँको सेक्योर गर्नु पर्यो भने SFTP भनेर भन्छन्, SFTP भनेर भन्छन्, secure file transfer protocol, somesite.com। So यो भनेको हाम्रो लागि के हो त? Secure protocol, SECURE secure file transfer protocol. Okay, SFTP पनि भयो। Now you might ask, sir किन चाहिँदो रहेछ यी चिजहरू? हेर्नुहोस् त एकछिन माथि, यदि सर्भरमा कसैले फाइल एक्सेस गर्छ भने सर्भरमा आफै फाइल त आएको होइन, कहीँ न कहीँ कुनै न कुनै डेभलपरले डेभलप गरेर फाइललाई सर्भरमा राख्दो हो। सो आफ्नो लोकल कम्प्युटरबाट अब हेरौँ, सो आफ्नो लोकल कम्प्युटरबाट, सो मानौँ कसैले चाहिँ आफ्नो कम्प्युटरमा CLINT client tool छ एउटा, त्यसलाई हामी भन्छौँ FTP client भनेर भनिन्छ है। सो यो टुल भनेको अहिलेका धेरै पपुलर टुल्सहरूमध्ये FTP client भनौँ, FTP CLINT client tool भनेर भन्छौँ। अहिलेका पपुलर टुल्स मध्ये विन SCP होइन, अर्को भनेको मलाई जहाँसम्म क्युट FTP है। सो म आफै चाहिँ विन SCP prefer गर्छु। तपाईँले चाहनु भएको खण्डमा फाइल जिला पनि छ, FILLA file जिला पनि छ। यो चाहिँ फ्री एन्ड ओपन सोर्स सोसाइटीबाट, फर्स्ट कम्युनिटीबाट आएको प्रडक्ट हो। फाइल जिला पनि छ होइन। म चाहिँ मेरो पर्सनल प्रिफरेन्स चाहिँ यो हो, म चाहिँ यो युज गर्छु। के गरिन्छ, लोकल कम्प्युटर लोकल डेभलपरले यसबाट कनेक्ट गर्छ थ्रु the network, through network. अब कनेक्ट गर्ने भयो to the server, to the server, so to the server. यो जुन स्ट्राटेजी छ, यो स्ट्राटेजीलाई हामी भन्छौँ client server architecture. So FTP client tool use गरेर तपाईँले नेटवर्कको थ्रु सर्भर एक्सेस गर्न पाउनुहुन्छ। सर्भर एक्सेस गर्न पाउनुको मिनिङ हो आफ्नो यहाँ भएको फाइललाई, लोकल फाइललाई तपाईँ सर्भरमा लोकेट गर्न पाउनुहुन्छ। अर त्यस्तै पर्यो भोलि पर्सि केही कन्टेन्टहरू सच्याउनु पर्यो भने त्यहाँ सर्भरबाट यही क्लाइन्ट टु फेरि युज गरेर हामी चाहिँ रिसिभ पनि गर्न सक्छौँ, रिसिभ पनि गर्न सक्छौँ। तर तपाईँ जुन मैले यो FTP क्लाइन्टले एक्सेस गर्न सक्छ भनेर भने के यो डाइरेक्टली हुन्छ त? No, not at all. सर्भरमा user name पासवर्ड्सहरू create गरिएको हुन्छ। कुन युजर नेम पासवर्ड राखेर कुन चाहिँ FTP बाट कनेक्ट गर्न मिल्ने वा TCP IP बाट कनेक्ट गर्न मिल्ने भनेर पहिला नै एकाउन्ट क्रिएट गरिएको हुन्छ। सो तपाईँलाई तपाईँको सर्भर एडमिनिस्ट्रेटर्सहरूले युजर नेम पासवर्ड सेयर गर्छन्। एकचोटि सेयर गरिसके पछाडि तपाईँले FTP कुनै पनि क्लाइन्ट जुनसुकै युज गर्नुहोस्, फरक परेन। मैले लिस्ट पनि दिइसकेको छु। यी चाहिँ कमनली युज्ड वान्सहरू हुन्। जुनसुकै युज गर्नुहोस्, तपाईँ आफ्नो लोकल कम्प्युटरमा भएको फाइललाई सर्भरसम्म राख्न सक्नुहुन्छ। अब त्यहाँ राखेको फाइदा के भयो? वर्ल्ड वाइड वेबमा गइसके पछाडि संसारको जुनसुकै कुनाबाट पनि त्यो फाइललाई जोसुकैले एक्सेस गर्न सक्छ। यो हो एडभान्टेज। ल, सो हामीले FTP को कुरो गऱ्यौँ, हामीले SFTP को कुरो गऱ्यौँ होइन, हामीले डेटाबेसको कुरो गऱ्यौँ, हामी एकैछिन अगाडि स्ट्याटिक वेब पेजको कुरो गऱ्यौँ, हामीले डाइनामिक वेब पेजको कुरो गऱ्यौँ। स्ट्याटिक वेब पेज बनाउनको लागि HTML, CSS, JavaScript जस्तो एप्लिकेसन प्रोग्रामिङहरू छन् भने होइन, डाइनामिक कन्टेन्टलाई लोड गर्नु पर्यो भने हामीसँग PHP, ASP, active server pages, JSP, Java server pages, त्यसै गरी रुबी अन रेल्स भन्ने छ, पाइथन ज्याङ्गो भन्ने छ। यी डिफ्रेन्ट टुल्सहरू हामीसँग छन्, टुल्स एन्ड टेक्नोलोजिजहरू जो कि वेब फ्रेमवर्कमा युज गरिन्छ। अब यति भन्दै गरिसके पछाडि let me go back to my own slides. Please ignore the backgrounds. Please ignore the backgrounds. So if you come here, होइन, सो now अब हामीले वेब ब्राउजर के हो होइन, अलिकति फन्डामेन्टल अन्डरस्ट्यान्डिङ भयो। यी सबै टुलहरू वेब पेजेसहरूलाई लोड गर्नु पर्यो भने हामीलाई एउटा वेब ब्राउजर चाहिँदो रहेछ है। जसरी क्लाइन्ट टुल हामी एक्सेस गर्छौँ सर्भरमा कन्टेन्ट पुर्याउनको लागि, त्यसरी नै कन्टेन्टहरूलाई लोड गर्नु पर्यो भने वेब ब्राउजर चाहिँदो रहेछ। सो तपाईँ अब एउटा HTML पेजको स्ट्रक्चर के हो होइन, यहाँसम्म केही कन्फ्युजन छ भने प्लिज मलाई एकचोटि च्याटमा त्यहाँनिर केही छ भने मलाई लेखिदिनुहोस्, and then will move with the HTML page structures है। अब अलिकति तपाईँले गेस गरिसक्नुभयो हामीलाई कन्टेन्ट म्यानेजमेन्ट सिस्टम किन चाहिँदो रहेछ होइन।
To modify the content of the web page. Application प्रोग्रामरले एउटा इन्टरफेस दिएको हुन्छ के कन्टेन्टहरूलाई चेन्ज गर्नको लागि, त्यसलाई हामी भन्छौँ कन्टेन्ट म्यानेजमेन्ट सिस्टम। केही मार्केटमा बिल्ट इन कन्टेन्ट म्यानेजमेन्ट सिस्टमहरू एभाइलेबल छ, जस्ट लाइक वर्डप्रेस, जुम्ला। अब जुम्ला त धेरै पपुलर रहेन, ब्याक इन 2009 2010 एकदमै धेरै पपुलर थियो, तर अहिलेलाई वर्डप्रेस, त्यसै गरिकन तपाईँले ड्रुपालको नाम सुन्नुभएको हुनसक्छ है। सो यी सबै हाम्रो लागि कन्टेन्ट म्यानेजमेन्ट सिस्टम्सहरू हुन्। भोलि पर्सि लर्निङ म्यानेजमेन्ट सिस्टमको रूपमा हेर्ने हो भने त्यहाँ मुडल भन्ने छ, या इ कमर्स प्लेटफर्मलाई हेर्ने हो भने त्यहाँनिर हामीसँग ओपन कार्ट एन्ड जेन कार्ट भन्ने छन्। यी सबैलाई कन्टेन्ट म्यानेजमेन्ट सिस्टमको रूपमा भनिन्छ। Basically, their purpose is to modify the content. Now, if you come here to HTML web page structure, let me tell you a general structure of a HTML web page. General structure, right? सबैभन्दा यो जुन टपको सेक्सन हुन्छ, त्यो टपको सेक्सनलाई चाहिँ हामी अब इमेजिन गरौँ, त्यो पार्टलाई चाहिँ हामी हेड भनेर भन्दो रहेछौँ। सो कुनै पनि एउटा HTML को पेजलाई स्टार्ट गर्नु पर्यो भने HTML, त्यस पछाडि एडिसनल इन्फर्मेसन चाहिँ हामी हेडमा दिँदा रहेछौँ, हेडमा दिँदा रहेछौँ। के के आउँछ त भन्दाखेरि अब यसमा तपाईँ भोलि पर्सि CSS हरू लेख्न सक्नुहुन्छ। Let's say LINK link tag use गरेर हामी CSS हरू राख्न सक्छौँ। सो यसलाई चाहिँ मैले अहिलेलाई CSS राखिदिएँ, अहिले एकछिनमा लेखौँला होइन। त्यस पछाडि बिहेभियर्सहरू, वेब पेजसँग बिहेभियर्सहरू केही गर्नु पर्यो भने तपाईँ आफ्नो जाभास्क्रिप्टको कोड यहाँ राख्न सक्नुहुन्छ। So let's say SCRIPT script, अनि जाभास्क्रिप्टको कोड चाहिँ तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अदर इन्फर्मेसन्स लाइक यो वेब पेजको बारेमा एडिसनल इन्फर्मेसन्सहरू केही दिनु पर्यो भने त्यो एडिसनल इन्फर्मेसन्सहरू राखिन्छ, like we say meta. So meta भनिसके पछाडि अब एकछिन पछाडि तपाईँलाई म देखाउँछु, त्यहाँनिर किवर्ड्सका कुराहरू होलान्, keywords equals to blah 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 भनेर हामी लेख्छौँ होइन। त्यसै गरिकन डिस्क्रिप्सनका कुराहरू होलान्, मेटा डिस्क्रिप्सनका कुराहरू होलान्, equals to blah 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 भनेर यसरी चाहिँ हामी लेखिराखेको हुन्छौँ। बेसिकली यो किन राखिन्छ भन्दाखेरि just to have the search engines or search engine जुन हामी भन्छौँ नि, Google or say Yahoo or Bing or whatsoever, right? So भोलि पर्सि हामी उठ्दै गर्दाखेरि कुनै नयाँ सर्च इन्जिन आएको हुनसक्छ। They basically they study your, they crawl to the servers and they study your keywords and descriptions. So about तपाईँको पेजको बारेमा सबै इन्फर्मेसन हुने भनेकै किवर्ड्स र डिस्क्रिप्सन सेक्सनले गर्दाखेरि सर्च इन्जिनलाई हामी बेटर अप्टिमाइज गर्न सक्छौँ। So we'll talk about those things search engine अप्टिमाइजेसनको बेलामा। सो एडिसनल इन्फर्मेसन हामी यति यो सेक्सनमा राख्छौँ and then follows your body tag. This is the main thing. Body tag नै हाम्रो लागि सबै कन्टेन्टलाई ओगटिराखेको हुन्छ। सो यहाँ चाहिँ हामीले सबै कन्टेन्ट, मेन कन्टेन्ट नै यही हो, मेन कन्टेन्ट नै हाम्रो लागि यो हुन जान्छ। So then BODY body ends and then your HTML section ends. This is the overall structure. HTML ends. So this is the overall structure of a web page. जसमा यो जुन तपाईँले देखिराख्नु भएको छ यसलाई हामी अप्सनल भनेर भन्छौँ। यति पार्टदेखि लिएर यो पार्ट जुन हामीले देखिराखेको छौँ, यो ब्लकलाई म यहाँदेखि लिएर यहाँसम्मको एउटा ब्लक बनाइदिउँ। यो पार्ट भनेको हाम्रो लागि अप्सनल हो, OPTIONAL optional हो, नभए पनि हुन्छ। तर किन चाहिँदो रहेछ त? Let me explain each things. CSS for better look and feel. Better look हैन, राम्रो देख्नु पर्यो भने यो युज गर्छौँ। HTML स्ट्रक्चरिङको लागि STRUCTURING structuring or स्केलेटनको लागि, skeleton of the web page उसको लागि चाहिँदो रहेछ।
जाभास्क्रिप्ट के को लागि चाहिन्छ? टु have interactions, better इन्टरेक्सन्सको लागि, बेटर इन्टरेक्सन्सको लागि। Now you might ask, sir, interaction भनेको के हो? सो इन्टरेक्सन्स लाइक मैले कुनै वेब पेजमा होभर गरेँ रे, माउस लिएर गएर होभर गरेँ हैन, कुनै बटनमा मैले क्लिक गरेँ, उप्स सरी, बटनमा मैले क्लिक गरेँ, एउटा यो हुन सक्छ हैन, बटनमा मैले डबल क्लिक गरेँ, डबल क्लिक गरेँ, कुनै इमेजमा मैले क्लिक गरेँ, मैले कुनै इमेजमा मैले क्लिक गरेँ, ठिक। वा कुनै हाइपरलिङ्क्समा मैले क्लिक गरेँ, hyperlink. So whatever be the process, त्यस पछाडि के हुन्छ त? मैले विन्डोलाई मिनिमाइज गरेँ, विन्डो मिनिमाइज गरेँ, कुनै कीलाई प्रेस गरेँ। So all of these, what you see here, is known as events. यसलाई हामी के भन्छौँ? All of these are known as events. E V E N T S, events. यी इभेन्ट्सहरूले गर्दाखेरि हाम्रो वेब पेजेसहरूलाई हामी कन्ट्रोल अर हामी आफ्नो बिहेभियर्सहरू स्टडी गर्न सक्छौँ। सो कहीँ कतै युजर जसलाई हामीले चिनेको पनि छैनौँ, जसलाई हामीले देखेको पनि छैनौँ, उनले हाम्रो वेब पेजसँग यस्तो टाइपको इन्ट्रेक्सन गर्यो भने यस्तो व्यवहार देखाऊ ल भनेर हामी कोडिङ गर्न सक्ने रहेछौँ। सुरुमै त्यसको कोडिङहरू गर्न सकिने रहेछ, त्यसलाई हामी भन्छौँ JavaScript. So through JavaScript client side programming can be achieved. त्यसलाई हामी क्लाइन्ट साइड प्रोग्रामिङ भनेर भन्छौँ। सो सरी, सो बेटर इन्ट्रेक्सन्सको लागि हामी युज गर्छौँ हैन, र सँगसँगै क्लाइन्ट साइड प्रोग्रामिङको लागि चाहिँ हामी जाभास्क्रिप्टलाई युज गरिराखेको हुन्छौँ। अहिले तपाईँले देख्नुभयो होला रियाक्ट भनेर भन्छन्। सो रियाक्ट केही होइन, यही जाभास्क्रिप्टको लाइब्रेरी हो के। जेक्वेरीको बारेमा कसैले सुनेको हुन सक्नुहुन्छ होला। सो त्यो पनि के हो त? जाभास्क्रिप्टकै एउटा लाइब्रेरी हो। सो ओभरअल हामीले चाहिँ एउटा HTML web पेजको स्ट्रक्चरको बारेमा हामीले थाहा पायौँ के हुँदो रहेछ त। कुनै एउटा वेब पेजलाई स्टार्ट गर्दाखेरि हामीले HTML हेडबाट स्टार्ट गर्छौँ, त्यहाँ एडिसनल इन्फर्मेसनहरू चाहिएको खण्डमा राख्छौँ हैन। भोलि पर्सि तपाईँले देख्नुहुन्छ कमर्सियली एप्लिकेसन्सहरू बनाउने बेलामा हामीले सर्च इन्जिन अप्टिमाइजेसन पनि गर्नुपर्छ हो। त्यसको लागि चाहिँ meta keywords, description and other like author, कसको वेबसाइट हो, कोसँग यसको रिजर्भ राइट्सहरू छ, त्यस्ता इन्फर्मेसन्सहरू पनि वेब पेजमा स्टोर गर्न सकिन्छ, जो कि जसको एक्चुअली मिनिङ वेब पेजमा नभए तापनि सर्च इन्जिनहरूको लागि चाहिँ त्यो एउटा इन्फर्मेसन हुन जान्छ। सिमिलरली त्यहाँ बडीभित्र चाहिँ हामी सबै कन्टेन्ट राख्छौँ, यो images, यो टेक्स्ट, यो ग्राफिक्स, यो videos, whatsoever, all of those things will be placed within the body tag. So this is about a web page. Now you might ask, sir, यो HTML लाई स्मल लेटरमा किन लेख्नुभयो, एङ्गल ब्राकेट नै यहाँ इम्पोर्टेन्ट छ छैन? त्यो म तपाईँलाई अहिले एकैछिन पछाडि प्र्याक्टिकल सेसनमा म देखाउँछु। I don't know how informed you are. यो क्लास 2 घन्टाको लागि छ। हामी ठ्याक्कै 9 बजेर 5 मिनटमा 5 मिनट जतिको ब्रेक लिन्छौँ and then we'll again resume. Well, so यति भइसके पछाडि हामीले overall structure of a web पेजको बारेमा थाहा पायौँ। टु समराइज थिङ्स म फेरि भन्छु, कुनै एउटा वेब पेजमा HTML देखि HTML भनेको एउटा आउटलेट हो, बाहिरको कन्टेन्ट भयो, त्यहाँभित्र हेड सेक्सन भनेको additional information about the web पेजलाई उसले होल्ड गर्छ, जस्तो कि CSS का कुराहरू, क्यास्केडिङ स्टाइल सिट भनिन्छ, जाभास्क्रिप्टका कुराहरू। क्यास्केडिङ स्टाइल सिट राम्रो देखिनको लागि युज गरिन्छ, लाइक हाम्रो आँखालाई भिजुअली अपिलिङ हुनु पर्यो, त्यसको लागि युज गरिन्छ भने अब आजभोलि कसैले पनि प्लेन CSS चाहिँ लेख्दैनन्, they write CSS using maybe Tailwind. यो कन्टेम्पोरेरी टेक्नोलोजिजहरू हो के, मेबी टेलविन्ड, कसैले चाहिँ अब GRID grid 960 use गर्छन्, भेरी भेरी ट्रेडिसनल। कसैले चाहिँ बुट स्ट्र्याप युज गर्छन्, बुट स्ट्र्याप युज गर्छन्। यो 5 भनेको भर्जन हो, ठिक छ। सो ग्रिड 960 त्यो पनि आफैमा CSS को एउटा लाइब्रेरी हो, बुटस्ट्र्याप आफैमा CSS को एउटा लाइब्रेरी हो र अहिले मोडर्न जुन तपाईँले देखिराख्नु भएको छ CSS को लाइब्रेरीमा, त्यसलाई हामी टेलविन्ड भनेर प्रचलित छ। अब हामी एक्जाम पोइन्ट अफ भ्यूबाट यी सबै चाहिँ नसोधिएला, किन भन्दाखेरि यो सबै टुल्स एन्ड टेक्नोलोजिजहरू एकदमै कटिङ एज टेक्नोलोजीको कुरो भइराखेको छ। तर फन्डामेन्टल CSS के हो त, ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने होइन, या यो पर्टिकुलर कोडले चाहिँ के गर्छ, ब्याकग्राउन्ड चेन्ज गर्नु पर्यो, ब्याकग्राउन्डमा इमेज राख्नु पर्यो भने के गर्ने भन्ने पार्टहरू चाहिँ हुन सक्छ। सो त्यसको लागि म तपाईँलाई अब्जेक्टिभ क्वेसन्सहरू इमिडिएटली अब भोलि नै म क्लासरुममा सेयर गरिदिन्छु। जस्ट फर इक्जाम्पल इमेजिन गरौँ एउटा फङ्सन छ BACGROUND, ब्याकग्राउन्डमा चाहिँ अब कसैले एउटा URL दिएको छ भने के गर्ने त होइन। सो URL भनेर लेखिन्छ and then you have the some images maybe. So यो सरी, यसको पर्पस के हो भनेर सोध्न सक्छ। अर यसैलाई मलाई चाहिँ ब्याकग्राउन्डमा एउटा इमेज राख्नु पर्यो, त्यसको लागि चाहिँ प्रपर CSS के हुन सक्छ, विथ ABCD अप्सन्सहरू दिएका हुन सक्छन्। सो तपाईँलाई आइडिया त हुनु पर्यो नि कि के भनेको के हो भनेर। त्यो डिस्कसन हामी अहिलेलाई गर्दैछौँ। ल, यति भनिसके पछाडि if you go to the my next slide, it says HTML page structure we are done, defining the web layout. अब यो वेब लेआउट्सहरू हामीले प्रिपेयर गर्दै जाँदाखेरि it's HTML होइन, त्यसको लागि नै युज गरिन्छ। अब प्लेन राख्नु पर्यो भने हामीलाई चाहिँ त्यहाँनिर टाइम लाग्न सक्छ। जस्ट फर इक्जाम्पल होइन, मैले अघि भने जस्तो सो HTML, अब अदर इन्फर्मेसन्सहरू पनि यहाँनिर हुन सक्छ। HEAD head, हेडमा पछाडि हामी चाहिँ बडी र बडीभित्र I am doing good भनेर मैले लेखेँ, जस्ट फर इक्जाम्पल है, I am doing good भनेर मैले लेखेँ रे। सो बडीलाई हामीले क्लोज गर्नु पर्यो, त्यसै गरिकन हामी HTML लाई क्लोज गर्नु पर्यो। You might ask sir, यहाँनिर मैले चाहिँ लेख्ने बेलामा मानौ क्लोज गर्नुपर्ने ब्याकस्ल्यास हो, मैले चाहिँ फरवर्ड स्ल्यासले क्लोज गरिदिएँ, अब के हुन्छ त होइन? सो अब कतिवटा ब्राउजरहरू चाहिँ स्मार्ट हुन्छन्, उनले चाहिँ कुनै कम्प्लेन गर्दैन, यसलाई जस्ताको त्यस्तै उसले चाहिँ प्रिन्ट गरिदिन्छ स्क्रिनमा, राइट? कुनै कुनै चाहिँ स्ट्रिक्ट मोडमा हुन्छ र उसले के भन्छ, यसको मिनिङ मलाई थाहा भएन, प्लिज यसलाई सच्याउनुहोस् भनेर भनिदिन सक्छ। So depending upon what is the way that you have used the folder. Okay, here we are. So मैले यसलाई फाइलको नाम index index.html भनेर दिएँ। जेनरली एक्सटेन्सन चाहिँ HTML use गरिन्छ, ख्याल गर्नुहोला, .html राखिराखेको छु मैले। ल, सो मैले फाइललाई सेभ गरेँ, plain as plain as that. के भयो त यसमा, के चेन्जहरू भयो त, त्यसलाई एक्चुली स्टडी गरौँ एन्ड then will continue. So भर्खरै हाम्रो डेस्कटपमा चाहिँ एउटा वेब पेज बनिसक्यो, आइकन देखिसक्नु भयो होला, डिफल्ट क्रोम ब्राउजरमा यहाँनिर देखिराखेको छ। मैले डबल क्लिक गर्ने बित्तिकै यो चिज आयो। You might ask sir, त्यहाँ हजुरले जुन अघि टेक्स्ट बक्समा लेख्नु भएको थियो HTML होइन, त्यसै बडी ओपन क्लोज, खोइ त तिनीहरू कहाँ गए? वेल, त्यो ब्राउजरले त्यस्ता कुराहरूलाई कन्ज्युम गर्छ, उसले आफ्नो मिनिङलाई रिफ्लेक्ट गर्छ, उसले बुझ्नको लागि त्यस्ता कुराहरू युज गर्छ। र तपाईँले भ्यू पेज सोर्स भन्नुभयो, राइट क्लिक गरेर भ्यू पेज सोर्स भन्नुभयो भने त्यहाँनिर सबै कोडहरू देखिन्छन्। Here we are. अब यदि क्लाइन्ट प्रोग्रामिङ युज गर्नुभएको छ, क्लाइन्ट साइड टेक्स्टहरू युज गर्नुभएको छ भने यो सबै देखिन्छ। यही पोइन्ट अफ टाइममा सर्भर साइडको स्क्रिप्ट भएको भए चाहिँ देखिन्न थियो। यति हो डिफरेन्स क्लाइन्ट साइड र सर्भर साइडमा। सर्भर साइडको स्क्रिप्ट्सहरू ब्राउजरमा देखिन्न, क्लाइन्ट साइडको स्क्रिप्ट्सहरू चाहिँ देखिन्छ। फर इक्जाम्पल म यहाँबाट एक्चुली अहिले चेन्ज त म नगरौँ होइन, चेन्ज गर्नु पऱ्यो भने फेरि कोडमै गएर चेन्ज गरिन्छ। जस्ट इक्जाम्पल, मैले यसलाई H1 भनेर लेखिदिएँ। We'll talk about all of these things है। What is H1 and what is H2, header ट्याग्सहरू के को लागि युज गरिन्छ भनेर we'll talk about it shortly. ल, सो H1 use गरेँ। अब तपाईँ हेर्नुहोस्, यतिले सराउन्ड गर्ने बित्तिकै के भयो त यहाँ वेब पेजमा के भयो, उसले के मिनिङ बुझ्यो त्यसको? रिफ्रेस गरौँ। Do you see that? मैले थोरै मात्रै चेन्ज गरेँ, तर यसले गर्दाखेरि उसले के देख्यो भन्दा वेब पेजको लागि त्यो सर्टेन मिनिङ दिने भयो के। That's what we'll talk about. Header tag भनिन्छ। H1 देखि H6 सम्म हामीसँग छवटा डिफ्रेन्ट हेडर ट्याग्सहरू छन्। छवटा डिफ्रेन्ट भन्नुको मिनिङ H1 देखि H6 सम्म बढ्दै जान्छ, तर फन्टको साइज ब्राउजरको डिफल्ट अन्डरस्ट्यान्डिङमा घट्दै जान्छ। यो इम्फासिस गर्नको लागि हो। सँगसँगै H1 त्यो भनेको हेडर ट्याग्सहरूको इम्पोर्टेन्स सर्च इन्जिन अप्टिमाइजेसनमा पनि हुन्छ। सो कहीँ यदि अब्जेक्टिभ टाइपमा त्यस्तो आयो भने H1 ट्यागको थ्रुबाट हामी SEO optimise गर्न मिल्ने भन्ने कुरा चाहिँ थाहा पाइराख्नु पर्यो। Header tags are very very helpful for search engine optimizations as well. ल, यो कुरो गर्दै गर्दाखेरि what do we have next? So HTML का के के ट्याग्सहरू छन् त? अब वान आफ्टर एनदर, अब यो सबै ट्यागलाई लिस्ट आउट गर्न मसँग चाहिँ एउटा स्लाइड छ, म त्यो स्लाइड युज गर्छु, but it's just for you, notes कै रूपमा त्यसलाई एक्सेस गर्नु होला तपाईँहरूले। न here I'll be pretty quick, किनभने अब इन्टरनेट र इभोल्युसन्सका कुराहरू तपाईँको अब्जेक्टिभ पार्टमा इम्पोर्टेन्ट हुनसक्छ। थ्योरिटिकली यो नेट के हो, नेटवर्क के हो, कहाँबाट इन्टरनेट पहिलोचोटि आयो होइन, वर्ल्ड वाइड वेब जुन मैले अघिदेखि WWW भनेर भनिराखेको थिएँ, त्यसको मिनिङ के हो होइन, कसरी काम हुन्छ, त्यो सबै डिस्कसन यहाँनिर गरिएको छ। So TCP/IP is a global standard communication गर्नलाई इन्टरनेट प्रोटोकलको रूपमा चाहिँ हामीले देखिराखेको छौँ। And then there are different authoring bodies होइन, जसले चाहिँ इन्टरनेट प्रोटोकललाई गभर्न गर्छ। सिमिलरली 1990s आएको VoIP, voice over आइपीले अझ धेरै हामीलाई के भन्ने टेक्नोलोजीलाई बुम गरेको थियो, जसमा तपाईँले अहिले वाट्सएप वा भाइबर कलहरू गर्नुहुन्छ भने इन्क्लुडिङ that होइन। सो त्यस पछाडि बुम आयो वर्ल्ड वाइड वेबको, and then came web 2.0, जहाँनिर ब्लगिङका कुराहरू होइन। त्यस पछाडि तपाईँको यो जुन हामीले सोसल मिडियाको कुरो गऱ्यौँ होइन, त्यो सबै वेब 2.0 स्ट्यान्डर्डमा आयो। अहिले वेब 3.0 को होड चलिराखेको छ, जसमा तपाईँले अब मेटाभर्सको कुरो गर्नुहुन्छ होइन, अनि त्यस पछाडि स्मार्ट कन्ट्र्याक्टको कुरो गर्नुहुन्छ, तपाईँले क्रिप्टो करेन्सीको कुरो गर्नुहुन्छ, यी सबै वेब 3.0मा आइसकेको हो। सो यसरी नै हाम्रो हिस्ट्रीको कुरो गर्दै जानुहुन्छ भने यी सबै डिफ्रेन्ट जुन हाम्रो प्रगति भएको छ वेब टेक्नोलोजीमा, त्यसको बारेमा पनि केही कुराहरू मैले समराइज गरेर यहाँ राखिदिएको छु। सो बेसिक इन्टरनेट प्रोटोकलमा आउने भनेकै TCP/IP र FTP, त्यसै गरिकन UDP अलिक बढी युज गरिन्छ। UDP पनि पियर टु पियर नेटवर्कको लागि हो, तर TCP/IP सबैभन्दा धेरै युज गरिने वेब पेजेसहरूको लागि चाहिँ मानिन्छ। एन्ड then यहाँ त्यो चेक गर्नुभयो भने 192.0.34.166, अब सबैको आफ्नो मिनिङ छ के होइन। सो नेटवर्क प्रोटोकलमा त्यसले चाहिँ हेरेर ट्रान्सफर गर्छ। तपाईँले रिक्वेस्ट गर्नुभयो भने उसले चाहिँ प्याकेट्सहरू चाहिँ वान आफ्टर एनदर सेन्ड गर्छ। हामीले भनेका थियौँ डेटालाई लोकल कम्प्युटरबाट सर्भरसम्म लिएर जान्छ। सो भनिन्छ when an application, give me a second, here we are. So sorry, when an application on the source computer, त्यो भनेको हाम्रो लागि लोकल कम्प्युटर है। So local computer to send information to the destination, the application calls the IP software. यो IP software के हो त? क्लाइन्ट IP। हामीले एकछिन अगाडि कुरो गऱ्यौँ, क्लाइन्ट टुल हो यो, क्लाइन्ट FTP tool. FTP टुलहरू हुन सक्छ हैन, वा ब्राउजर हुन सक्छ, ब्राउजर हुन सक्छ। These are two ways through which we can communicate with the server. Provides it with the data to be transferred along with the IP address for each of the source and destination computers. जुन मैले डेस्टिनेसन कम्प्युटरको कुरो गरेँ, इभन सर्भरलाई पनि थाहा हुन्छ यो रिक्वेस्ट कुन कम्प्युटरबाट आएको हो।
क्लाइन्टलाई थाहा हुन्छ इन्फर्मेसन कहाँ छ, त्यहाँसम्म जाने भनेर। सर्भरलाई थाहा हुन्छ इन्फर्मेसन कसलाई फरवर्ड गरेर दिनुपर्ने हो त। So they are into communication between each other. And then भनिन्छ, if the destination computer is on the same local network, आफ्नै कम्प्युटर नेटवर्कमा छन् भने हामी चाहिँ त्यसलाई डाइरेक्टली लोकल होस्टको रूपमा युज गर्न सक्छौँ, आफ्नै लोकल नेटवर्कमा एक्सेस गर्न सक्छौँ। छैन भनेपछि के गर्ने? मैले अघि भने जस्तो त्यहाँनिर वर्ल्ड वाइड वेबमा हामी कनेक्ट गर्छौँ र त्यसको चाहिँ करस्पोन्डिङ आफ्नो सर्भर कहाँ छ त, त्यसलाई लोकेट गरेर हामी हिट गर्न सक्छौँ। सो यहाँ यति पार्टलाई चाहिँ हामीले क्लाइन्ट एन्ड भन्यौँ, क्लाइन्ट एन्ड भन्यौँ, होइन? यति पार्टलाई हामीले सर्भर एन्ड भनेको छौँ, सर्भर एन्ड भनेको छौँ। र यो जुन तपाईँले देखिराख्नु भएको छ आर्किटेक्चर, यसैलाई क्लाइन्ट सर्भर आर्किटेक्चर भनेर भनिन्छ। यसलाई हामी क्लाइन्ट सर्भर आर्किटेक्चर भनेर भन्दो रहेछौँ। And then if you see, it says the sequence of computers that a packet travels through from the source to the destination. किन एकैचोटि मैले अहिले बनाउँदाखेरि त एकैचोटि गए जस्तो लाग्यो, तर त्यस्तो कहिलेकाहीँ सम्भव हुँदैन। के हुन्छ भने यहाँबाट सिङ्गापुर जाला, सिङ्गापुरबाट अर्को नेटवर्कमा स्विच हुन सक्छ, अर्को होपिङ हुँदै हुँदै अगाडि बढ्न सक्छ। So we call that process as routing. So एउटै मेसिनमा भएको कम्प्युटर इन्फर्मेसन म डाइरेक्टली एक्सेस नगरेर यदि राउट्सको थ्रु एक्सेस गरिराखेको छु भने त्यो राउट पनि ट्राभल ब्याक हुनुपर्छ त्यही अर्डरमा भनिन्छ। IP software also add some error detection information, त्यसलाई चेकसम भन्छौँ। यो आइपी सफ्टवेयर भनेकै हाम्रो लागि ब्राउजरको कुरो गरौँ न, होइन? सो उसले चाहिँ एउटा चेकसम एड गर्छ कि हामीले रिसिभ गरेको इन्फर्मेसन एक्ज्याक्टली सेम हो कि होइन, वा ट्रान्सफर गर्न लागेको इन्फर्मेसन एक्ज्याक्टली सेम हो कि होइन। त्यसको लागि एरर डिटेक्सन कोड्सहरू हुन्छन्। If a packet is corrupted, केही गरेको इस्युजहरू भयो, जस्तो इमेजेसहरू तपाईँले देख्नुहुन्छ होला, कुनै कुनै पिडिएफहरू डाउनलोड गर्दा गर्दै फाइल ब्रोकन भनेर भनिदिन्छ, फाइल प्रपरली डाउनलोड भएको हुँदैन, खोल्यौँ भने फाइल खुल्दैन, हो त्यस्ता टाइपको इस्युजहरू हुन्छन्। त्यो भनेको करप्टेड प्याकेट्सहरूले गर्दाखेरि हो त्यो। IP based communication therefore is unreliable भनिन्छ। ट्रान्सफर भयो भएन भनेर ग्यारेन्टी गर्न सकिँदैन, प्याकेट्सको लस हुन सक्छ भनेर भन्छन्। So in that case अब चाहिँ के गर्ने भन्दाखेरि टिसिपी सफ्टवेयर युज गर्ने भन्छ। This one has a dedicated communication. TCP IP त्यही भएर हामी युज गर्दाखेरि it has a dedicated connection भनेर भनिन्छ। सो ए पार्टी र बी पार्टीको बिचमा टिसिपी कम्युनिकेसन रिक्वेस्ट गर्नु पर्यो भने एउटा कनेक्सन इस्टाब्लिस्ड हुन्छ कि लिङ्क इस्टाब्लिस्ड हुन्छ, र जबसम्म त्यो इन्फर्मेसन हामी पाइसकेको हुँदैनौँ from the TX end, transmission end to the receiver ends, तबसम्म चाहिँ त्यो लिङ्क चाहिँ इस्टाब्लिस भइरहन्छ र कम्युनिकेसन ग्यारेन्टी गर्न सकिन्छ। That is what is mentioned here. A and B can now both can have both ways communications. So एकछिन पछाडि यो टिएक्स भनेको आरएक्स हुन सक्छ, यो आरएक्सले चाहिँ टिएक्स को रोल प्ले गर्न सक्छ। कम्युनिकेसनको यो च्यानल भयो, अहिलेलाई CHANNEL channel भने मैले। यो च्यानल तपाईँले कम्युनिकेसन गर्नको लागि मेबी फाइबर अप्टिक्स युज गर्नु भएको छ कि होइन, त्यसै गरी ल्यान्ड केबलहरू युज गर्नुभएको चाहिँ कसरी कसरी गर्नुभएको छ डिपेन्ड्स। सो हामीले के भन्यौँ, टिसिपी आइपीको थ्रु कम्युनिकेसन भइराखेको छ and this is known as full duplex communication. यसलाई हामी भन्छौँ full duplex communication. So the both can send and receive messages at the same time. In the same way, it says when A and B are both done sending messages to one another, or at least done for time being, a similar set of three messages is used to close the connection. So communication break पनि हामी इजिली गर्न सक्छौँ, जस्ट टु सेभ सम भनिन्छ। भोलि पर्सि तपाईँले पढ्नुहुन्छ होला, DDoS attack भनेर भन्छ। यदि बढी बेरसम्म हामीले कनेक्सनलाई इस्टाब्लिस गरेर खोलिराख्यौँ भने त्यहाँनिर chances are that you can have distributed denial of service attacks. Okay, so how do you develop your applications such that no such attacks happen. अघि हामीले त्यो डिफल्ट पोर्टको कुरो गरिराखेको थियौँ, त्यो पोर्ट भनेको टिसिपी आइपीको लागि पोर्ट 80 हो, होइन? त्यसै गरिकन सिम्पल मेल ट्रान्सफर प्रोटोकल भन्छ, उसको लागि पोर्ट 25 हो। म फेरि डिफल्टको कुरो गर्छु है, डिफल्टमा चेन्ज गर्न मिल्छ, डिफल्टलाई कहीँ कतै कसैले चेन्ज गर्न मिल्छ, तर युजुअली चेन्ज गरिँदैन किनभने स्ट्यान्डर्ड्स हो र त्यो स्ट्यान्डर्डलाई मेन्टेन गरिन्छ सर्भर्समा। कसैले एसएमटिपी भन्ने बित्तिकै डिफल्ट पोर्ट 25 भनेर बुझ्छ, होइन? सो नर्मल प्रक्रियाबाट चेन्ज चाहिँ गरिन्न। सो this is it, जुन हामीले अघि कुरो गरेको थियौँ, होस्टबाट होस्ट बीमा इन्फर्मेसन सेयर गर्नु पर्यो भने कसरी चाहिँ इन्फर्मेसन सेयर भइराखेको हुन्छ, ठिक छ। अब यो कन्सेप्टलाई हामी भन्छौँ इन्टरनेट एसाइन्ड नम्बर्स अथोरिटी भन्ने एउटा हामीसँग गभर्निङ बडी छ, होइन, जसले पनि जुनसुकै आइपीमा पठाउन मिल्दैन कि। So is the range of 0 to 1023 can usually be requested only by the applications that are run by the system. So in that case, तपाईले यसको एक्सेस गर्नु पर्यो भने हामी इन्फर्मेसन सेयर गर्न सक्छौँ। Then you have the DNS and domain names, जुन मैले अघि कुरो गरिराखेको थिएँ। Let's say facebook.com, हैन, facebook.com छ भने यो एउटा नाम हो, यो कमन नेम तपाईँ हामीलाई बुझ्नको लागि यो नाम हो। यस मसिनलाई यसरी बुझ्न मिल्दैन। मसिनलाई हामीले के गर्नु पर्यो त, एउटा इन्टरनेट प्रोटोकल एसाइन गर्नु पर्यो। Not just the machine. अहिले यदि तपाईँले आइओटी को कुरो गर्दै हुनुहुन्छ वा IPv6 को कुरो गर्नुहुन्छ भने सो IPv6 use गरेर इन्टरनेट अफ थिङ्सको कन्सेप्ट्सहरू आइराखेको छ, जसमा इभन हामी एउटा फ्यानलाई वा एउटा टेलिभिजनलाई वा एउटा ढोकालाई, गेटलाई, घरको बिल्डिङको गेटलाई एउटा युनिक आइपी दिन सक्छौँ रे। र त्यो गर्यो भने अफिसमा बसी बसी घरको ढोकालाई वा घरको फ्यानलाई हामी अफ गर्न सक्छौँ, अन गर्न सक्छौँ, सटडाउन गर्न सक्छौँ। How is that possible? That is possible through the internet protocol. Even uniquely हामीले डिभाइसेसहरूलाई हामीले एउटा युनिक आइपी एलोकेट गर्न सक्छौँ। सो अहिलेको लागि म यो IPv6 तिर चाहिँ म गइनँ। So it has more number of say IP can be allocated through IPv6. So one internet application that is often run on UDP rather than TCP is domain name services. Okay, so domain name services are mostly configure गर्नु पर्यो भने जस्तो हामीले अघि कुरो गरिरहेको थियौँ, वर्ल्ड वाइड वेब WWW हुन्छ, त्यसपछि डोमेनको नाम हुन्छ र त्यस पछाडि यो जुन तपाईँले ORG भनेर देखिराख्नु भएको छ यो चाहिँ अर्गनाइजेसनको लागि भयो, .com चाहिँ कमर्सियल एप्लिकेसन्सहरूको लागि भयो, होइन। सो त्यसलाई चाहिँ हामीले भन्ने बेलामा जेनेरिक टप लेभल डोमेन भनेर भन्दा रहेछौँ। .com, .edu, .org यसलाई हामी TLD or top level domain भनेर भन्दा रहेछौँ, TLDs or top level domains. Similarly country code लास्टमा लगाइन्छ, लाइक से .com.np भनिएको छ भने त्यसलाई चाहिँ हामी कन्ट्री कोडको रूपमा लिन्छौँ। अब टप लेभल DND, top level डोमेन्सहरू assign गर्नु पर्यो भने हामीले गर्न मिल्दैन, त्यो एउटा अथरिङ बडी छ। ओके, सो ICANN यो जुन बडी छ उसको काम हो टप लेभल डोमेन नेम्सहरू एसाइन गर्ने, होइन, वा कुनै एउटा कन्फिगर गर्ने एन्ड सो अन, जसले गर्दाखेरि every time that is a unique value. कहीँ कतै कसैको डोमेन अर्को कसैसँग जुझ्न सक्दैन, सम्भव नै छैन है। र यो सबै काम गर्नु पर्यो भने there has some charges. नेपालको केसमा तपाईँले यदि कन्ट्री कोड लगाउनु .np लगाउनु पर्यो भने तपाईँलाई यी चार्जेसहरू रिलिफ गरिन्छ। You don't have to pay for a site called say जति पनि .np भएको साइट्सहरू देख्नुहुन्छ, you don't have to pay for that domain name. Okay, well, so हामीले वर्ल्ड वाइड वेबको पनि कुरो गऱ्यौँ, कसरी कम्युनिकेसन गर्छ, TCP/IP को थ्रु युज गर्छ, कसरी चाहिँ हामीले क्लाइन्ट सफ्टवेयर्सहरू युज गरेर आफ्नो सर्भर एप्लिकेसनमा डेटा राख्छौँ, त्यो डिस्कसन पनि हामीले गरिसक्यौँ। यो टेक्स्ट हो, हामीले त्यसलाई पिक्टोरिकली रिप्रेजेन्ट गरेर मैले भ्याइसकेको छु। So once you go through all this, you will get notified है। अब यसैबाट ठ्याक्कै यही टेक्स्टबाट तपाईँलाई केही अब्जेक्टिभ क्वेसन्सहरू सेट गरिएको छ, त्यो म आज भोलिसम्ममा सेयर गरिदिउँला। So next you have is something called HTTP को बारेमा हामीले डिस्कसन गरिसक्यौँ। This is what we were discussing. रिक्वेस्टको कुरो गरौँ। सो रिक्वेस्टको डिफ्रेन्ट फर्मेट्सहरू हुन्छ। एउटालाई हामी भन्छौँ HTTP method of requesting. So रिक्वेस्टको एउटा चाहिँ मानौ इमेजिन गर्नु, यहाँ क्लाइन्ट मसिन छ अनि यहाँ चाहिँ हाम्रो नेटवर्क छ अरे, अनि यहाँ सर्भरसम्म जानु पर्यो। सो यहाँ चाहिँ सर्भरसम्म जानु पर्यो। C1 नाम गरेको क्लाइन्ट छ भनेपछि अब सिधै कम्युनिकेसन गर्नु पर्यो भनेपछि उसले के गर्छ, one word command that tell the server what to do with the resources. त्यसको लागि उसले युआरएल पाथ एक्सेस गर्छ। त्यो पाथ सरी, त्यो पाथले डिटरमाइन गर्छ कि मलाई कुन चाहिँ फाइल एक्सेस गर्ने हो। म कुनै इमेज एक्सेस गर्न चाहन्छु, कुनै एउटा HTML file हो वा .php file हो। त्यही भएर मैले अघि भनेको थिएँ युनिफर्म रिसोर्स लोकेटर चाहिन्छ। सो सर्भरसम्म रिक्वेस्ट पुग्यो रे, त्यतिले मात्रै पुग्दैन, त्यहाँ चाहिँ HTTP को भर्जन नम्बर पनि पुग्छ। फर इक्जाम्पल यहाँनिर 1.1 देखिराख्नु भएको छ भने त्यहाँ भर्जन नम्बर पनि पुग्छ। For that you have the HTTP specifications like get मेथडबाट request गरिएको हो कि हैन र version number. So this is the format, this is the format. Request लाइनको एउटा फर्मेट हुन्छ। अब हेडर्सहरू नर्मली की भ्याल्यु पेयरको रूपमा हुन्छ। मानौ की छ भने अर्को चाहिँ उसको करस्पोन्डिङ भ्याल्यु हुन्छ। मोस्ट अफ the केसेसमा की पनि स्ट्रिङ टाइपको र भ्याल्यु पनि स्ट्रिङ टाइपको हुन्छ हैन। सो हामीले रिक्वेस्ट हेडर्सहरू पठाउने बेलामा यहाँ तल कति लेख्या होला, यहाँनिर छ, या की भ्याल्यु पेयरमा हुन्छ। This is discussing about. So the server, once they send your message back to your application, so the HTTP headers for a client request contain information that the server can use to decide how to respond to the request. So depending upon the key value pair. For example, content type भन्ने भयो। So this is the key, application slash JSON भनेको this is the value. So उसले के बुझ्ने भयो भन्दाखेरि मलाई चाहिँ कन्टेन्ट टाइप जेसन टाइपको चाहिन्छ, जाभास्क्रिप्ट अब्जेक्ट नोटेसन भनिन्छ, जाभास्क्रिप्ट अब्जेक्ट नोटेसन भनेर भनिन्छ। सो यसरी अब रेस्पोन्स गर्ने बेलामा चाहिँ हामीसँग डिफ्रेन्ट इन्फर्मेसन्सहरू फेरि सेयर गरिन्छ हैन। फर इक्जाम्पल स्ट्याटस लाइनको इन्फर्मेसन आउला, HTTP का हेडरका इन्फर्मेसनहरू हुन्छन्। सो सर्भरले क्लाइन्टलाई त्यो मेसेजेसहरू फरवर्ड गरेको हुन्छ। यति भनिसके पछाडि स्ट्याटस लाइनमा CRLF यदि छ भने त्यसलाई हामी क्यारेज रिटर्न लाइन फिड भनेर भन्छौँ हैन। त्यो भनेको न्यू लाइनमा जाने कि हैन, यो कन्टेन्टलाई चाहिँ अर्को लाइनमा देखाऊ है भन्न खोजेको। After the last of the HTTP headers, an additional CRLF is used and then the message body begins. Main content start हुने भनेको। स्ट्याटस लाइनमा के के हुन्छ? If you see here, status value 200 भनेको ओके हो, means everything is fine, all your data has been received and so on. So depending upon the status code, could be different values हुन सक्छ, मेबी 404 आएको हुन सक्छ। I do not know कतिजनालाई आइडिया छ यो 404 भनेको फाइल not found भनेर भन्छ, राइट? सो सर्भरले फाइल भेट्दै भेटेन, could be several reasons. जुन फाइल तपाईँले खोज्दै हुनुहुन्छ त्यसको चाहिँ तपाईँले स्पेलिङ मिस्टेक गरिदिनु भयो, अर जहाँ खोज्दै हुनुहुन्छ त्यहाँ नभएर अर्कै ठाउँमा छ रे वा छँदै छैन रे। So all of these situations results to 404 error. So रेस्पोन्सेसहरू आउने बेलामा त्यसो टाइपको देखिन्छ। This is what I was talking about. Okay, so 404 भनेको फाइल not found.
जुन रिसोर्स तपाईँले खोज्दै हुनुहुन्छ, चाहे त्यो इमेज होस् हैन, भोलि पर्सि त्यहाँनिर भिडियो कन्टेन्ट हुनसक्छ। सिमिलरली अझ धेरै देखिने भनेको 500 भन्ने हुन्छ इन्टरनल सर्भर एरर। यो 5x को सिरिज जति पनि छ नि, 5xx को सिरिज, यो भनेको इन्टरनल सर्भर एरर हो। यो 4xx को सिरिज भनेर भनिन्छ, यो भनेको अथोराइजेसनसँग 4xx को सिरिज जुन छ त्यो भनेको अथोराइजेसन सेक्युरिटीसँग रिलेटेड हो। 3 फाइलको एभाइबिलिटीसँग रिलेटेड हो 3xx को सिरिज है। सो रिडाइरेक्सनका कुराहरू यहाँनिर आउँछन्, पर्मानेन्टली मुभ भएको होइन, टेम्पोररी रिडाइरेक्ट भएको है। सो त्यो सब इन्फर्मेसन चाहिँ यहाँनिर आउँछन्, right. So this is what we are discussing about हैन। त्यसै गभर्निङ बडीहरूको बारेमा कुरो छ। युआरएल जुन हामी युनिफर्म रिसोर्स लोकेटरको कुरो गऱ्यौँ, त्यो भनेको आफैमा एउटा युनिक वेब एड्रेस हो। त्यो चाहिँ आफैमा एउटा युनिक वेब एड्रेस हो। मैले भनेको थिएँ हरेक सर्भरको एउटा युनिक युआरएल हुन्छ हैन। युनिक चाहिँ हामीले आइपी भनेको थियौँ र त्यसमा चाहिँ कुनै एउटा वेब पेज छ भनेपछि it forms a URL. This is what we are discussing about. यसलाई हामीले प्रोटोकल भन्यौँ। S stands for secured. यसलाई हामीले सब डोमेन भनेको थियौँ, अघि हामीले सेल्स लेखेको थियौँ हैन, यो सब डोमेन हो। यो तपाईँको मेन डोमेन भन्छ डोमेन नेममा हैन। त्यस पछाडि यो कन्ट्याक्ट अस भनेको यो एक्चुअल पेज हो, पेज होला यो कन्ट्याक्ट-us.page भनेर हुनसक्छ वा युआरएल को कुनै एउटा सब पार्ट हुनसक्छ। भोलि पर्सि तपाईँले देख्नुहुन्छ क्वेसन मार्क पछाडि a equals to 10 and b equals to 20 भनेर लेखिएको हुन्छ। यसरी index.php question mark a equals to 10 and b equals to 20। So यो जुन क्वेसन मार्क पछाडिको तपाईँले देखिराख्नु भएको छ यसलाई हामी क्वेरी स्ट्रिङ भनेर भन्छौँ, क्वेरी STRING string भनेर भन्छौँ। Why is this important? So your server is actually capable of receiving query strings. Your server is capable of receiving information out of the query string. And depending upon that, it can act accordingly. मानौ A को यो भ्यालु जुन 10 छ र B को भ्यालु जुन यो 20 छ, what does it do with that value? So जे उसलाई मन लाग्छ भोलि पर्सि मानौ सम गर्नु पर्यो, मल्टिप्लिकेसन गर्नु पर्यो, वा एक यो जुन भ्यालुजहरू छ त्यसको कुनै सर्चिङ टेक्निक्सहरू युज गरेर कहीँ डेटाबेसबाट झिक्नु पर्ने हो कि, यो सबै काम त्यहाँबाट लिएर आउन सक्छन्। अघिदेखि हामीले डिस्कस गरिराखेको क्लाइन्ट सर्भर कम्प्युटिङको बारेमा। सो एउटा क्लाइन्ट भयो, हाम्रो इन्फर्मेसन चाहिँ सर्भरमा खोजिराखेको हुन्छ, सर्भरमा चाहिँ त्यहाँनिर सर्भर साइड स्क्रिप्ट्सहरू हुन्छन् र त्यहाँनिर एउटा कुनै न कुनै रिलेसनल वा नन रिलेसनल डेटाबेसेसहरू होलान्। सो आरडिएमएस भनेको relational database management systems. So त्यहाँ डेटाबेस सिस्टम्स हुनसक्छ, भोलि पर्सि फाइल सर्भर होला, इमेल सर्भर्सहरू हुनसक्छ वा पुस नोटिफिकेसन्सका सर्भर्सहरू हुन सक्छन्। Whatever be the case, यो कन्सेप्टलाई हामी भन्छौँ client server computing. This is what we discussing. Multiple क्लाइन्ट्सहरू हुन्छन्, यो WWW भनेको थियौँ यसलाई हामीले, र यहाँ चाहिँ एउटा सर्भर हुन्छ। र अहिलेको लागि त तपाईँले एउटा स्ट्यान्डअलोन सर्भर देखिराख्नु भएको छ, यसलाई मानौँ सेन्ट्रलाइज सर्भर हो रे एकछिनको लागि। यसैको प्यारल टेक्नोलोजी भनेको डिस्ट्रिब्युटेड सर्भर्सहरू हुन्छ। सो मानौँ यो नेटवर्क छ, यो नेटवर्कमा चाहिँ के छ भन्दाखेरि मेरो सर्भर नै डिफ्रेन्ट नोड्सहरूमा बसिराखेको छ के, सर्भर नै डिफ्रेन्ट एरियामा, जियोग्राफिकली डिफ्रेन्ट लोकेसनमा बसिराखेको छ। अब कुनै क्लाइन्टले रिक्वेस्ट यदि गरेको छ भने उसले कुन चाहिँ डेटाको लागि रिक्वेस्ट गरेको छ त, त्यो इन्फर्मेसन चाहिँ यहाँनिर सपोज रिक्वेस्ट आयो, रेस्पोन्स यहीँबाट युज क्लाइन्टलाई आएको हुन्छ। सो मानव यो क्लाइन्ट कम्प्युटर हो भने रेस्पोन्स पनि यहीँबाट आउँछ, तर डेटा जहाँ जुन नोडमा बसेको छ ए, बी, सी, डी वा ई हो, त्यो डेटा फेच गरेर लिएर आएको हुन्छ। We call it as distributed architecture, DISTRIBUTED, distributed architecture. जुन अहिले जति पनि तपाईँले क्लाउड बेस्ड सर्भिसेसहरू सुनिराख्नु भएको छ, जति पनि क्लाउड बेस्ड सर्भिसेसहरू छन्, most of them they uses distributed architecture.
For fault tolerance, for high availability, होइन? यी सबै टर्म्सहरू चाहिँ वान आफ्टर एनदर आउला। डिस्ट्रिब्युटेड आर्किटेक्चरको एउटा एडभान्टेज हो, यहाँ सिङ्गल पोइन्ट फेलियर हुन्छ के। सर्भर यदि सटडाउन भयो या केही समस्या भयो होइन भनेपछि all the client has to wait for accessing that data, service halt हुन्छ। But that's not the case with the distributed architecture. जुन नोड हल्ट भयो त्यो नोडको सर्भिस चाहिँ मात्रै एभाइलेबल नहोला, बाँकी सबै डेटा चाहिँ हामीलाई एभाइलेबल हुन्छ। ग्रेट। सो अब त्यसमा लेयरहरूको कुरो गर्नुहुन्छ भने there are four types of layer है। सबैभन्दा माथिल्लो पार्ट भनेको हामी GUI, graphical user interface भन्छौँ, प्रेजेन्टेसन लेयर पनि भनिन्छ। Then you have the application tier, APPLICATI भने एप्लिकेसन टायर। जेनरली जो युजर इन्ट्रेक्ट गर्छ नि, त्यो युजरले इन्ट्रेक्ट गर्ने भनेको थ्रु the GUI हो के। उसले त्यो GUI access गर्छ, मानौ कुनै वेब फर्ममा क्लिक गर्ला, कुनै रिपोर्ट्सहरू हेरिराखेको हुनसक्छ एन्ड सो अन। इभन तपाईँ युट्युबमा त्यहाँ माइक अन गरेर जुन सर्च गर्नुहुन्छ, even that is a sort of GUI. उसले चाहिँ तपाईँको भोइसलाई रिड गर्छ, त्यो भोइसलाई टेक्स्टमा कन्भर्ट गर्छ र टेक्स्टमा कन्भर्ट गरिसके पछाडि बल्ल त्यसलाई चाहिँ डेटा लेयरमा लिएर जान्छ है, बल्ल त्यसलाई चाहिँ डेटाको लेयरमा लिएर जान्छ, डेटाबेसको layer. Here now you might ask, sir, can we not share information from one layer to directly some other subsequent layer? No, not at all. Because this is called layered architecture. यहाँ कम्युनिकेसनको मेकानिजम हुन्छ। सो तपाईँ GUI को एप्लिकेसन युज गरेर डाइरेक्टली डेटाबेस एक्सेस चाहिँ गर्न पाउनुहुन्न। You have to have some sort of application programs to access the database, like web drivers, होइन, लाइक डेटाबेस ड्राइभर्स, ADO.NET, त्यसै गरिकन स्प्रिङ, हाइबरनेटका कुराहरू हुन सक्छन् एन्ड the rest. त्यसलाई भनिन्छ डेटा लेयर। अर्को छ सर्भिस लेयर। सर्भिस लेयर भनेको OS सँग हुन सक्छ। त्यसै गरिकन कुनै थर्ड पार्टी कम्पोनेन्ट्सहरूमा तपाईँको डेटा छ अरे, सर्भर्समा छ अरे, सो तिनीहरूलाई रिक्वेस्ट गर्न सक्छन्। हामी API call भनेर भन्छौँ, एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस कल्स भनेर भन्छौँ। या त तपाईँको आफ्नै सर्भरमा होला वा त्यो इन्फर्मेसन अर्को ठाउँमा हुन सक्छ। जस्तो कहीँ कतै कसैले बिग मुभिजबाट ई सेवाको पैसा तिरेर टिकट काट्नु भएको छ वा बुद्ध एयरको एयर टिकट काट्नु भएको छ भने उहाँलाई थाहा होला बुद्ध एयरको एप्लिकेसन भनेको बुद्ध एयरको लागि हो, ई सेवा भनेको थर्ड पार्टी सर्भिस हो, but they are integrated. So service लेयरमा चाहिँ के हुन्छ भन्दाखेरि सर्भिस लेयरको कम्युनिकेसन्सहरू भइराखेका हुन्छन्, right? Even then they have some way of communicating the data. Buddha एयरबाट कसरी थाहा पायो त मेरो चाहिँ पेमेन्ट ई सेवाको खातामा गइसक्यो भनेर? It has to have some methods, right? Success भयो भने कहाँ जाने, फेलियर भयो भने कहाँ जाने भन्ने कुराहरू उनको बिचमा चाहिँ सर्टन लेभल अफ कन्ट्र्याक्चुअल इन्फर्मेसन्सहरू होलान्। त्यसलाई हामी भन्छौँ सर्भिस लेयर। या वान टायरमा चाहिँ के हुन्छ, फाइल र कन्टेन्टहरू सबै एकै ठाउँमा हुन्छ। Client that access the data and the content is all at one place. How does it access? एक टाइममा एउटाचोटि मात्रै एक्सेस गर्न मिल्ने, राइट? त्यसलाई हामी भन्छौँ वान टायर आर्किटेक्चर। यसैमा अर्को छ क्लाइन्ट सर्भर आर्किटेक्चर। टु टायरमा चाहिँ एउटा क्लाइन्ट टायर हुन्छ र थ्रु the network हामी डेटाबेसलाई एक्सेस गरिराखेको हुन सक्छौँ। So two tier architecture. Okay, similarly client server एप्लिकेसन्सको बारेमा पनि हामी यहीँनिर चर्चा आउँछ। र सबैभन्दा धेरै युज हुने भनेको थ्री टायर आर्किटेक्चर वेब एप्लिकेसन्सहरूको लागि, जुन मैले अघि तपाईँलाई देखाएँ नि, if you remember, एकछिन अगाडि मैले तपाईँलाई सबैभन्दा सुरुमा जुन मैले देखाएको थिएँ यहाँनिर हो, यो भनेको थ्री टायर आर्किटेक्चर हो के। यसलाई डिभाइड गर्नुहोस् न, ल यसलाई डिभाइड गर्नुहोस्, तपाईँले देखिहाल्नुहुन्छ। यहाँदेखि यहाँसम्म भनेको मैले अघि पनि भनेको थिएँ, यहाँदेखि यहाँसम्म भनेको क्लाइन्ट टायर, यो भनेको एप्लिकेसन टायर र यो भनेको यहाँदेखि लिएर यहाँसम्म database tier, right.
सो यसरी चाहिँ हाम्रो एप्लिकेसन डेभलपमेन्ट गर्ने बेलामा मोस्टली थ्री टायर आर्किटेक्चरमा चाहिँ वेब एप्लिकेसन्सहरू लेआउट गरिन्छ। अब इन बिट्विन तपाईँले देख्नुभयो भने, गिभ मी सेकेन्ड, ओके, देख्नुभयो भने अब डेटाबेसमा डिफ्रेन्ट सर्ट अफ टेक्नोलोजिजहरू हुन्छन्। म थोरै यहाँनिर भनिदिन्छु। यहाँ RDBMS हुनसक्छ, relational database management system, or NoSQL डेटाबेसेसहरू हुनसक्छ, NoSQL databases. त्यसै गरिकन या स्ट्यान्ड अलोन हुनसक्छ, स्ट्यान्ड अलोन सर्भर हुनसक्छ, or distributed architecture, excuse me, distributed architecture हुनसक्छ। यहाँ बिजनेस लजिकको कुरो गर्नुहुन्छ भने अहिले popular business sorry web logic भन्ने छ। सो वेब लजिक, ओराकलको वेब लजिक भन्ने एकदमै धेरै युज हुने एप्लिकेसन सर्भर्सहरू मध्ये छन्। अर्को तपाईँले सुन्नु भएको हुनसक्छ माइक्रोसफ्टको अज्योर भन्ने छ, हैन, वा AWS का सर्भिसेसहरू हुन सक्छन् जसले तपाईँलाई एप्लिकेसन सर्भिसेसहरू ग्यारेन्टिड प्रोभाइड गर्छ के, that look after those things. So उनले एउटा लेयर यसरी प्रोभाइड गरिदिएको हुन्छ कि there is everything in between, त्यो लेयरभन्दा तल तपाईँको सबै थोक त्यहाँ छ है भनेर एउटा चाहिँ प्रस्तुत भइराखेको हुन्छ। Now the client, they provide the request and the server, they access the data. So on a web page, मैले अघि कुरो गरे जस्तो हामीसँग चाहिँ केही स्ट्याटिक वेबसाइट हुन्छन् र केही डाइनामिक वेबसाइट हुन्छ। डाइनामिक वेबसाइट हुन्छ। सो स्ट्याटिक वेबसाइट र डाइनामिक वेबसाइटको मैले डिफरेन्स पनि सुरुमै भनिसकेको छु। So you can go through all of these things. मैले अघि वेब 2.0 को कुरो गरेँ जहाँनिर सोसल मिडियाका कुराहरू आए, त्यहाँ इन्स्टाग्रामको कुरा, टिकटकका कुराहरू आउँछन्, राइट? सो सोसल वेब भनेर भन्छौँ। सो वेब इन्जिनियरिङ भनेको कन्सेप्ट चाहिँ त्यहाँबाट स्टार्ट भएको थियो के है। सो यहाँ चाहिँ सोसल वेब भन्छौँ। इभन आजभोलि युज गरिने भनेको त सिमेन्टिक वेब भन्छ, सिमेन्टिक वेब भनेर भन्छौँ हामी। सर्टिङ, सर्चिङ, कन्टेन्ट्सहरूलाई होइन, मानौ पिडिएफ छ भनेपछि पिडिएफलाई त तपाईँले त्यहाँ पढ्न पाउनुभयो कि ब्राउजरबाट। पिडिएफबाट ब्राउजरमा पढ्न मिल्ने भनिसके पछाडि त त्यो ब्राउजरले बुझ्न सक्नु पर्यो नि त्यो पिडिएफमा कन्टेन्ट के छ, त्यहाँ कुनै इमेज छ भने इमेजलाई कसरी पढ्दो हो त उसले, गाह्रो छ, राइट? सो यस्ता कुराहरू चाहिँ एकदमै अहिलेको नयाँ च्यालेन्जेसहरू यस्तै टाइपको आइराखेको छ। सो now web 3.0 or 3.0 भनेर मैले अघि कुरो गरेँ जस्तो ब्लक चेन छ, त्यहाँ चाहिँ एआईका कुराहरू होलान् होइन, मसिन लर्निङका कुराहरू हुन सक्छन्, जसमा तपाईँले देखिराख्नु भएको छ आजभोलि हाम्रो गुगल कोल्याबका कुराहरू त्यहाँनिर इम्प्लिमेन्ट भइराखेको छ होइन। So all of these, whatever you see right now, is towards the web 3.0. अहिले जुन पावर यो क्यापासिटी, जुन यो एनालाइजिङ क्यापासिटी सिस्टमहरूको होइन, डेटा होल्डिङ क्यापासिटी सिस्टमहरूको बढिराखेको छ, राइट? त्यो सबै एकदमै हामीलाई एडभान्टेज हो के। वेब 2.0मा हामीले बिग डेटाको कुरो गरेको थियौँ, बिग डेटाको कुरो गरेको थियौँ। बिग डेटा गरिसकेपछि त्यसको एनालाइटिक्स कुरो गऱ्यौँ होइन। तर यहाँ 2.3 3.0मा हामी ब्लकचेनको कुरो गरौँला होइन। त्यसै गरिकन there is very important that we call it as smart contracts. गभर्मेन्टलाई पनि चाहिन्छ smart contract. You might ask, sir, bitcoin अब भनौँ न इथेरियम अर सम अदर, यो त हाम्रो नेपाल एनआरबीले नै युज नगर्नु भनेको छ नि। यस, अफकोर्स, तर त्यसको मिनिङ यो होइन कि उसको गुड पार्ट चाहिँ छैन भनेर। ब्याड पार्ट अलिक ज्यादा छन्, र नेपालको आर्थिक नीति यस्तो स्ट्रङ छैन कि ती कुरालाई ह्यान्डल गर्न सकोस्। त्यही भएर त्यसलाई डिस्करेज गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले आफ्नो ब्लकचेन टेक्नोलोजी युज गरेर फन्डहरू, क्रिप्टो करेन्सीहरू युज गर्न पाइँदैन भनेर भनेको छ। तर ब्लकचेनको क्रिप्टो करेन्सी मात्रै एउटा नभएर there are several other use cases जहाँनिर हामी ब्लकचेनको टेक्नोलोजीलाई युज गर्न सक्छौँ। Okay, so that gives us the idea about our web pages. अब स्ट्रक्चरिङ, फन्ट र अर्को उनका कुराहरू गर्नुहुन्छ भने we have 10 minutes of time, we can cover them. Okay, let's continue. So हामीले यो डिस्कसन पनि गरिसक्यौँ। It consists of set of markup tags भनेर भनिन्छ। Markup means how does a web page look like. मैले एकैछिन अगाडि तपाईँकै अगाडि नोटप्याड मैले खोलेँ। नोटप्याड खोलिसकेपछि फाइलको नाम सेभ गर्ने बेलामा कुनै एउटा नाम दिएँ, डट एक्सटेन्सन चाहिँ डट एचटिएमएल लेखेँ मैले। This is important. तल छान्ने बेलामा मैले अल फाइल्स छाने। यदि मैले अल फाइल्स नछानेको भए त्यहाँ समस्या चाहिँ के हुन्थ्यो, डट एचटिएमएल डट टिएक्सटी भनेर आइदिन्थ्यो, डट एचटिएमएल डट टिएक्सटी भनेर आइदिन्थ्यो। त्यो हाम्रो लागि फेरि अर्को तनाव, ब्राउजरले त्यसलाई चिन्दैन। HTML uses the markup tags to describe a web page, means whether it's an HTML text, whether it's an image, whether it's a video, and so on. For example, तपाईँकै अगाडि मैले त्यहाँनिर h1 tag भनेर लेखेको थिएँ। उसले के चिन्यो भन्दाखेरि this text has to be some sort of header tag. So उसले ब्राउजरले अटोमेटिकली उसले चाहिँ अलिकति ठुलो साइजको बनायो त्यसलाई। कति font size that depends upon browser to browser, होइन? तर के प्रचलित छ भन्दाखेरि h1 हुने बित्तिकै नर्मल फन्ट भन्दा ठुलो बनाऊ है भनेर उसलाई चाहिँ थाहा पायो। In the same way there are other tags. अब यो बी को कुरो त नगरौँ किनभने यो डेप्रिकेटेड भइसक्यो। These days we use strong, STRONG, strong भनेर युज गर्छौँ, ठिक छ। बी भनेको बोल्डको लागि हो, खास भन्नुहुन्छ भने बी ट्याग भनेको बोल्ड गर्नको लागि युज गरिन्छ। तर just because there are few tags that are deprecated, I don't recommend you to use B. यो धेरै अगाडिको स्लाइड भएको भएर हुनसक्छ, बट here just अन्डरस्ट्यान्डिङको लागि है, कुनै पनि ट्यागको अगाडि भनेको एङ्गल ब्राकेट सुरु हुन्छ, यहाँ ट्यागको नेम सुरु हुन्छ, ट्यागको नेम सुरु हुन्छ र हामीसँग कतिपय ट्याग्सहरू त्यस्ता छन् जसलाई एन्डिङ ट्याग हुन्छ। सो एन्डिङ ट्याग रिप्रेजेन्ट गर्नु पर्यो भने एङ्गल ब्राकेट, फरवर्ड स्ल्यास र ट्यागको नेम राखिन्छ to represent the ending tag. अब यहाँभित्र तपाईँले कन्टेन्टहरू राख्न पाउनुभयो। त्यो कन्टेन्ट राखिसके पछाडि त्यसमा त्यसको एप्लिकेबल जुन फन्टको साइज अर बिहेभियर हुन्छ ब्राउजरको, त्यो एप्लिकेबल हुन जान्छ। फर इक्जाम्पल मैले एङ्कर ट्याग युज गरेँ, ए ट्याग युज गरेँ भने यहाँ चाहिँ एउटा लिङ्क आउला, होइन? त्यसरी बी ट्याग युज गरेँ भने त्यो बोल्ड देखिएला, H1 tag use गरेँ भने हेडर ट्यागको रूपमा देखिएला and the rest. Okay, so हामीले त्यो थाहा पायौँ। नेक्स्ट, अब कन्टेन्ट अहिले त हामीले कुरो गरिरहेको छौँ HTML को बारेमा, सँगसँगै XHTML पनि हेर्नुपर्ने हुन्छ। HTML extensible hypertext, sorry, give me a second. So XHTML भन्छ, एक्सटेन्सिबल हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज। यसमा चाहिँ के नयाँ चिज छ भने हामीले जति पनि ट्याग्सहरू लेख्छौँ नि त्यो सबै स्मल लेटरमा हुनुपर्छ अरे। जति पनि एट्रिब्युट्स लेख्छौँ ती सबै स्मल लेटरमा हुनुपर्छ रे। सो अलिकति more formal way of writing HTML tag हो के XHTML भनेको। That's the only difference. This is what we discussed, होइन? कुनै एउटा सिम्पल वेब पेज हुनको लागि HTML tag हुनुपर्छ, त्यस पछाडि हेड हुनुपर्छ। हेडमा चाहिँ हामी एडिसनल इन्फर्मेसन्सहरू राख्न सक्छौँ, एडिसनल इन्फर्मेसन्सहरू हामी राख्न सक्छौँ।
Similarly, body tag भनेको this is the main content that starts from here. Main content that starts from here to body tag. अब यो दुईटा भनेपछि स्क्रिनमा हामीले यति मात्रै देख्न पाउने भयौँ के। Give me a second. Okay, so हामीले कुरो गरिरहेको थियौँ, यो दुईटा पार्ट मात्रै हामीले ब्राउजरमा हेर्न पाउने भयो। My first heading and my first paragraph. My first heading H1 ट्यागमा भएको भएर अझ ठुलो साइजमा आउँछ भने P भनेको प्याराग्राफ ट्याग हो। अब एकछिन पछाडि हामी कुरो गरौँला। केही ट्यागहरू चाहिँ हामीसँग ब्लक लेभल एलिमेन्ट भनेर भनिन्छ, BLOCK block level element भनेर भनिन्छ, जसले गर्दा त्यहाँ स्पेस एक लाइन स्पेस माथि र एक लाइन स्पेस तल अटोमेटिकली ब्राउजरले छोडिदिने रहेछ। वेल, सो अघि कुरो गरे जस्तो हाम्रा अदर एक्सटेन्सन्सहरू चाहिँ HTML, HTM जस्ता एक्सटेन्सन्सहरू हुन सक्छन्। र मैले जुन स्पेसल एउटा पेज नेम भनिराखेको थिएँ, that is called index.html, that is called index.html. This is the first file that a web page or say web server looks for. Default कुनमा कन्फिगर गरिएको छ त? अब यदि हामीले कस्टमाइज गरेको छैनौँ, सर्भरमा चेन्ज गरेको छैनौँ भने डिफल्ट बिहेभियर इन्डेक्स फाइललाई रिप्रेजेन्ट गर्ने हुन्छ। यो पनि बुझिराख्नुहोस्, किन अब्जेक्टिभमा सोध्न सक्ने चान्सेसहरू हुन्छन् with the default file of a web page. So अब एट्रिब्युट्सको कुरो गर्ने हो भने यस्तो हुन्छ। इमेजिन गर्नु कुनै ट्याग छ, जस्तो यहीँ पनि छ एङ्कर ट्याग, यसले हाइपरलिङ्क क्रिएट गर्छ। सो यो जुन तपाईँले पार्ट देख्नुभयो नि, यसलाई भनिन्छ एट्रिब्युट, यसलाई हामी भन्छौँ एट्रिब्युट। अब यसमा हामीले भ्यालु प्रोभाइड गर्नुपर्ने हुन्छ। सो यसलाई हामीले भन्यौँ भ्याल्यु। यसका एङ्कर ट्यागका अरू पनि एट्रिब्युट्सहरू होलान्। For example ahref equals to something छ, त्यहाँनिर हामी एउटालाई ट्याग गर्नु पर्यो भने आइडी इक्वल्स टु समथिङ भनेर राख्न सक्छौँ, क्लास इक्वल्स टु समथिङ भनेर हामी राख्न सक्छौँ। त्यसै गरिकन टार्गेट इक्वल्स टु समथिङ भनेर राख्न सक्छौँ। So there could be several different attributes of anchor tag alone, but each attribute has some meaning. त्यही भएर हामी के भन्छौँ भने each attribute has a name value pair. जस्तो आइडी मैले लेखेँ र त्यसमा कुनै एउटा भ्यालु दिएँ भने अब यो पर्टिकुलर एङ्कर ट्यागको एउटा युनिक आइडेन्टिफायर हुने भयो। भनिन्छ एउटा वेब पेजमा कुनै एउटा ट्यागको एउटा पर्टिकुलर आइडी राख्नुभयो भने त्यसलाई चाहिँ युनिकली राख्नु पर्यो, दोहोऱ्याउनु भएन। You might ask, Dhiraj sir मैले दोहोऱ्याएँ भने के हुन्छ? सो दोहोऱ्याउनु भयो भने let me explain you few things. So त्यहाँनिर एउटा कन्सेप्ट छ, हामीले वेब पेजमा कुरो गर्दै जाँदाखेरि, give me a second, there is a concept, it's called DOM, document object modeling भनेर भन्छ। सबैभन्दा पहिला चाहिँ हामीसँग रुट हुन्छ, ROOT root node भनेर भन्थ्यौँ, त्यो भनेको बडी ट्याग हो, PODY body tag हो रे। यहाँभित्र अब डिफ्रेन्ट टाइपका तपाईँले ब्रान्चेसहरू क्रिएट गर्नुहुन्छ मेबी। सो एउटा चाहिँ ब्रान्च छ हामीसँग, सो त्यहाँनिर डिभ होला, त्यहाँनिर इमेजेसहरू हुनसक्छ होइन, त्यहाँ चाहिँ डिफ्रेन्ट, अब यहाँ चाहिँ मैले एउटा डिभ भयो, यहाँ स्प्यान हुनसक्छ, यहाँ आइएमजी होला, यहाँ टेबल होला होइन, त्यसै गरी यहाँ अडियो भिडियो हुनसक्छ, AUDIO audio video हुनसक्छ एन्ड the rest. यो जुन तपाईँले देखिराख्नु भएको छ स्ट्रक्चर, यसलाई हामी भन्छौँ inverted tree structure, INVERTED inverted tree structure, or यसलाई हामी भन्छौँ डकुमेन्ट अब्जेक्ट मोडेल। सो हरेक जबसम्म यो डम लोड हुँदैन तबसम्म वेब पेज देखा पर्दैन। So the first thing is your DOM gets manipulated. So DOM is manipulated, is MANIPULATED. DOM is manipulated. भोलि पर्सि तपाईँलाई जाभास्क्रिप्ट म पढाउँछु, म सिकाउँछु तपाईँलाई जाभास्क्रिप्ट युज गरेर you can play with the DOM.
मलाई यो पर्टिकुलर इमेज जसको आइडी यो हो, त्यसको चाहिँ मलाई यो इमेजको भ्यालु चेन्ज गरिदिनुहोस् प्लिज भनेर तपाईँले इमेजलाई रोल ओभरको इफेक्टहरू दिन सक्नुहुन्छ। मैले यो बटनमा क्लिक गरेँ भने यो फर्ममा चाहिँ यस्तो टाइपको एलिमेन्टमा यो भ्यालु राखिदिनुहोस् है भने तपाईँले अनक्लिक बिहेभियर्सहरू युज गर्न सक्नुहुन्छ। So DOM can be manipulated भनिन्छ। सो डिफ्रेन्ट टाइपका हेडिङ्सहरू हेर्ने हो भने H1 through H6 हामीसँग डिफ्रेन्ट हेडिङ्सहरू छन्। H1 सबैभन्दा ठुलो हुन्छ र H6 भनेको सबैभन्दा सानो हुन्छ रे। प्याराग्राफको कुरो गर्नुभयो भने पी ट्यागले प्याराग्राफ रिप्रेजेन्ट गर्छ र प्याराग्राफलाई आफैमा हामी ब्लक लेभल एलिमेन्ट भन्छौँ, जसले गर्दाखेरि एक लाइन माथि र एक लाइन तल कन्टेन्ट छोडिराखेको हुन्छ। सो नेक्स्ट प्याराग्राफमा जानु पर्यो भने त्यो एक लाइन माथि र एक लाइन तल चाहिँ छोडिराखेको हुन्छ। कमेन्टहरू भेरी भेरी इम्पोर्टेन्ट हेर्नुहोस्। सो हामी जति इम्पोर्टेन्ट तपाईँलाई, गिभ मी सेकेन्ड, जति इम्पोर्टेन्ट हामीले कोड लेख्छौँ त्यति नै इम्पोर्टेन्ट कमेन्ट पनि हुन्छ। सो कमेन्ट स्टार्ट गर्नु पर्यो भने angle bracket, exclamation mark, dash dash, अनि त्यसपछि तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ। You might ask, sir किन यति इम्पोर्टेन्ट छ यो? ब्राउजर यो ह्युमन रिडेबिलिटीको लागि हो। कोडलाई अरू कुनै ह्युमनले पढिराखेको छ भने उसले बुझ्न सक्छ यो सेक्सनमा गर्न खोजेको के हो। तपाईँ आफै पनि 2 वर्ष 4 वर्ष पछाडि त्यो कोडलाई केही परिवर्तन गर्नु पर्यो भने तपाईँ फेरि कमेन्ट पढ्नुहुन्छ र त्यसकै आधारमा चेन्जेसहरू गर्नुहुन्छ। यो हो एडभान्टेज कमेन्ट्सको। अब हरिजेन्टल रुल एउटा वेब पेजमा दिनु पर्यो भने हामी एचआर ट्याग भन्छौँ। Now what is this forward slash here? So म एकछिन अगाडि नै कुरो गरिराखेको थिएँ, XHTML मा त्यस्ता कतिपय ट्यागहरू त्यस्ता छन् जसमा एन्डिङ ट्याग छैन। जस्तो पी को एन्डिङ ट्याग, केही कन्टेन्ट लेखेर हामीले स्ल्यास पी लेख्यौँ, यसलाई एन्डिङ ट्याग भन्यौँ, एन्डिङ प्याराग्राफ ट्याग। तर त्यस्ता केही ट्यागहरू छन् लाइक इमेज छ, IMG भन्ने, सो यसका एन्डिङ ट्याग छैन। सो XHTML ले के भन्छ भने those tags that do not have the ending tag must have the self ending tag. So यसलाई हामी भन्छौँ SELF self ENDING ending TAG tag, यसलाई हामी भन्छौँ self ending tag. So here div, एउटा वेब पेजलाई डिफ्रेन्ट सेक्सनमा हामी डिभाइड गर्न सक्छौँ। सो एउटा वेब पेजलाई मानौ एउटा सेक्सन भयो एउटा डिभ, होइन, अर्को सेक्सन भयो अर्को डिभ, अर्को सेक्सन भयो अर्को डिभ, राइट? सो एउटा होल वेब पेजलाई हामी मल्टिपल सेक्सनमा डिभाइड गर्न सक्छौँ, त्यसलाई भनिन्छ div tag. So this is it. It defines a logical division within the document. So web page भनेको हाम्रो लागि वेब डकुमेन्ट हो र त्यसलाई चाहिँ हामी लजिकल यसरी डिभाइड चाहिँ गर्न सक्छौँ। How is that done? We'll discuss in the next class. तर अहिलेलाई चाहिँ बुझिराख्नुहोस्। Similarly, when used together with the CSS, हैन, उसले चाहिँ अझ धेरै पावर दिन्छ के, color combination, font and all that, त्यो सबै हामी म्यानेज गर्न सक्छौँ। The div element can be used to style blocks of contents, हैन। So class equals to something यसमा लेखिदिनु भयो भने, सपोज मैले एकछिन अगाडि लेखेको थिएँ नि क्लास इक्वल्स टु समथिङ हो, त्यो लेख्नु भयो भने यो डिभमा भित्र भएका कन्टेन्टहरूलाई स्टाइलिङ गर्न पाइन्छ, लुक एन्ड फिल बेटर दिन पाइन्छ। त्यो भनेको CSS हो, ठिक छ। यसलाई चाहिँ बेटर VISUALS भिजुअल्सहरू हामी दिन पाउँछौँ। This is what we are discussing about. So मानौ यो एउटा डिभ हो र त्यसमा ब्याकग्राउन्ड ड्यास कलर भनेको अरेन्ज छ अरे। सो ब्याकग्राउन्ड ड्यास कलर भनेको ब्याकग्राउन्डलाई सेट गर्छ। कलर मात्रै भनौँ भने यो फन्ट कलर हो, यो फोरग्राउन्ड कलर हो, फोरग्राउन्ड कलर हो अर फन्ट कलर भनेर भन्छौँ, फन्ट COLOR colour भनेर भन्छौँ। कलर मात्रै लेख्नुभयो भने, ब्याकग्राउन्ड ड्यास कलर लेख्नुभयो भने यसलाई हामी की भन्छौँ र यो हाम्रो लागि भ्याल्यु हो। So basically this is a CSS, cascading style सिटको एउटा कोड भयो यो। This is another CSS, हैन, this is another part. So this is another part, यसको आफ्नै मिनिङ छ। प्याडिङ इक्वल्स टु 5 भन्नुको मिनिङ यो जुन एज देखिराख्नु भएको छ नि, यो एज भन्दा अलिकति भित्र लेखिदेऊ प्लिज, एजमा नटाँस है भन्नलाई हामी प्याडिङ दिएको हुन्छौँ। जस्तो तपाईँले आफ्नो कापीमा केही लेख्दै हुनुहुन्छ भने तपाईँले रुलरले मार्जिन तान्नुहुन्छ। इन the same way हाम्रो वेब पेजमा पनि हामी there is a concept called box model. So भोलिको डिस्कसन हामी यही बक्स मोडेलबाट स्टार्ट गरेर अनि सकाउँछौँ। बक्स मोडेल। सो मानौ यो तपाईँको कन्टेन्ट हो। कन्टेन्ट भन्दा इमिडिएटली आउने भनेको मार्जिन, प्याडिङ र बोर्डर भनेर भन्छ के। सो पहिला चाहिँ प्याडिङ, त्यसपछि मार्जिन, अनि लास्टमा हामीसँग बोर्डर भन्ने हुन्छ। Padding, margin and padding, border and margin होला। Padding, border and margin, sorry. So padding, border and margin. So यसलाई चाहिँ हामी बक्स मोडेल भन्दो रहेछौँ। यसलाई मैले यहाँनिर लेखेँ BOX box model. So CSS मा पढ्ने बेलामा हामी हेरौँला बक्स मोडेल भनेको के हो, बोर्डर ड्यास राइट भन्नेको मिनिङ के हो। उफ, तपाईँले देख्नुभयो भने बोर्डर 2 पिक्सल्स भन्ने बित्तिकै कन्टेन्टमा यहाँनिर बोर्डर 2 पिक्सलको लगाइसक्यो। सलिड भनेको छ, सो सलिड। रेड कलर भनेको छ भनेपछि रेड कलर। प्याडिङ भन्ने बित्तिकै त्यहाँभित्र चाहिँ हामीले पहिला चाहिँ के हुन्छ, पहिला प्याडिङ हुन्छ अनि बोर्डर हुन्छ। त्यही भएर यो बोर्डरको छेउमा यहाँनिर प्याडिङ देखिएको छ। So this is all about box model. So we'll discuss tomorrow and along with some examples. हैन, मसँग सानो सानो केही फाइल्सहरू होलान्। एचटिएमएल फर्मेटिङहरू केही गर्नु पर्यो भने this one is deprecated, so don't use it. So B भन्ने छ, अन्डरलाइन गर्नु पर्यो भने यु भन्ने छ, इटालिक गर्नु पर्यो भने हामी EM use गर्छौँ, so don't use this again, यसलाई चाहिँ डेप्रिकेट गर्ने भन्छ। यसको लागि STRONG strong भन्ने छ, so don't use this, bold use नगर्नुहोस्, स्ट्रङ युज गर्नुहोस्। Don't use I, use EM instead. Small भनिसकेपछि फन्टको करस्पोन्डिङ साइड फन्टलाई अलिक छोटो बनाउँछ। अब यो सुप भनेको एक्स स्क्वायर देख्नु भयो होला तपाईँले। सो यो जुन 2 छ त्यसलाई 2 लेख्नु पर्यो भने मैले एक्स लेख्छु, त्यसपछि एसयुपी सुप लेख्छु, त्यसपछि 2 लेखिदिन्छु अनि एसयुपी सुप एन्ड गरिदिन्छु। यसको मिनिङ के हो, यसलाई चाहिँ अलिकति सुपरलेटिभ माथि गरेर राखिदिन्छ के। सिमिलरली एक्स यसरी 2 लेखेको पनि भेट्नु भयो होला तपाईँहरूले। हो, यो भनेको सब ट्यागबाट आउने हो। यसरी यहाँ 2 लेख्नु पर्यो भने सब ट्याग युज गर्छौँ। सो एक्स लेख्छौँ, एसयुबी सब लेख्छौँ र त्यस पछाडि यहाँनिर 2 लेख्यौँ भने एसयुबी सब ट्याग क्लोज गर्दाखेरि ठ्याक्कै यस्तो टाइपको देखिन्छ। या H2O भनेर लेख्नु पर्यो भने ठ्याक्कै त्यसरी लेख्न पाइयो। एच भनेपछि एच भयो, एसयुबी सब भनेको 2 लेख्नु पर्यो, एसयुबी सब क्लोज गरिदिउँ अनि ओ लेखौँ भनेपछि यो कस्तो देखिन्छ त, एच तल 2 क्यापिटल ओ जस्तो देखिन्छ। So this is what we are discussing about. स्पेसेसहरू दिनु पर्यो भने आफूलाई मन लागे स्पेस चाहिँ हामी प्री ट्यागको थ्रुबाट पनि, प्री भनेको प्री फर्मेटिङ ट्याग भनेर भन्छ, प्री फर्मेटेड भनेर भन्छ। Here it is, pre formatted भनेर भन्छ। सो तपाईँले जसरी लेख्नु भएको छ, न्यू न्यू लाइनमा लेख्नु भएको छ भने कन्टेन्ट ब्राउजरमा पनि न्यू न्यू लाइन नै आउँछ, एक्ज्याक्टली सेम आउँछ। That's about pre tag. जे भन्नुभएको छ त्यही अनुसारको। बिआर ट्यागले लाइन ब्रेक दिन्छ, एउटा एउटा लाइन तल तल आउने भयो। स्प्याम भनेको एउटा हामीले कन्टेन्टहरूलाई छुट्याउन सक्छौँ, सो छुट्याएर कुनै प्रपर स्टाइलिङ गर्न पाइयो। अर्को छ स्ट्रङ, मैले अघि भने जस्तो। दोस्रो छ केबिडी भन्ने, किबोर्डको इनपुट्सहरूलाई तपाईँले अब भनौँ न के के राख्नु भएको छ, सो त्यो ठ्याक्कै किबोर्डकै स्टाइलमा टाइप जुन राइटर हुन्छ नि, टाइप राइटर, ठ्याक्कै त्यस्तो टाइपमा हामी देखाउन सक्छौँ के, थ्रु मेबी टिटी देख्न सक्नुहुन्छ, टेलिटाइप भनेर भनिन्छ। So all of these things एचटिएमएलमा practice गर्नुभन्दा बेसिकली हामी सिएसएस युज गर्छौँ त्यो सबै काम गर्नलाई। त्यही भएर यहाँनिर लेखिएको छ or use the CSS instead. हामी कोड भनेर लेख्दैनौँ के, बरु यो कोडलाई कसरी स्टाइलिङ गर्ने भनेर त्यसको करस्पोन्डिङ सिएसएस लेख्छौँ। सो भोलिको बसाइमा हामी यही कभरबाट कभर गरौँला। आजलाई यहाँसम्म। कसैलाई केही सोध्नु छ भने सोध्नुहोस् प्लिज, because यो फाइल चाहिँ म सेयर गरिहाल्छु। इमेज म्यापका कुराहरू छन् र त्यसपछि लिस्टहरू कसरी प्रिपेयर गर्ने, अर्डर लिस्ट कसरी प्रिपेयर गर्ने, नेस्टेड लिस्टहरू प्र्याक्टिकल इक्जामको लागि पनि इम्पोर्टेन्ट होइन, र टेबल्स कसरी राख्ने, फर्म्सहरू कसरी बनाउने, This is important. र त्यति गरेपछि एचटिएमएलको पार्ट चाहिँ सकिन्छ। यहाँसम्म कसै केही छ भने I have something in the chat, I guess. Oh yeah, let me answer these things first. Okay, यो पनि मैले स्लाइडमा यहाँ टक्क मेन्सन गर्दै र राखिराखेको छु है। यो च्याप्टर 6लाई के के चाहिन्छ भनेपछि यहाँ तल मैले क्लियरली राखिदिएको छु। टेक्निकल सर्भिस अफिसर थर्ड लेभलको लागि छ, जुन IT र साइबर सेक्युरिटीको लागि भयो, र छैटौँको लागि हामीले डिस्कस गरिराखेको थियौँ। सो यहाँ तपाईँले क्लियरली देख्न सक्नुहुन्छ हाम्रो वेब इन्जिनियरिङको पार्टमा छ क्या तपाईँलाई चाहिने चिजहरू होइन। सो अहिले जुन हामीले डिस्कसन गरिरहेको छौँ त्यो टु पार्ट भयो, एचटिएमएल, डिएचटिएमएल, त्यो भनेको डाइनामिक एचटिएमएल हो, XML extensible markup language, PHP जुन मैले अघिको कुरो गरिराखेको थिएँ, then we can have some JavaScript. यो कमन पार्ट यहाँ डिस्कस गरेर एन्ड then हामी चाहिँ फर्दर मोर यो कोड जेनेरेटर्स भनेको के हो, कसरी चाहिँ कम्प्युटर एडेड सफ्टवेयर इन्जिनियरिङ टुल्सहरू हामी युज गर्छौँ, लाइक चाहिँ कुनै क्लास डायग्राम छ भने त्यसबाट कोड कसरी जेनेरेट गर्ने, वा कुनै पिएचपीको क्लासको एट्रिब्युट्सहरू छ भने त्यसलाई कसरी टेस्टिङ गर्ने, अटोमेटेड टेस्ट टुल्सहरू कसरी काम गर्छ, राइट। सो वर्डप्रेस भने मैले यहाँनिर राखिराखेको छु एज एन ओपन सोर्स टुलहरू कसरी काम गर्छ भनेर त्यो पार्ट चाहिँ हामी हेर्छौँ। And then I had something, यो टिङ टिङ नबोल्ने भएको भएर स्टार्टको रिभिजन गर्नु पर्यो। हेर्नुहोस्, अब यो म रिभिजन चाहिँ गर्न सक्छु होला, किनभने यहाँ चाहिँ स्क्रिन रेकर्डिङ पनि भइराखेको छ, सो धेरै प्रब्लम नहोला। स्टिल तपाईँलाई भोलि केही कन्फ्युजन भयो भने सर मलाई चाहिँ यो कन्फ्युजन छ भने माइक अनम्युट गरेर बोल्दा पनि हुन्छ, फरक परेन। सिमेन्टिक वेबको कन्सेप्ट बुझिएन। सिमेन्टिक वेब भनेको अहिले यो एआईको पार्ट, मसिन लर्निङको पार्टमा आउँछ। जब हामीले कुनै वेब पेजेसको स्ट्रक्चरिङ हेर्छौँ भने वेब पेजलाई स्ट्रक्चरिङ गरेर सर्च गर्नु पर्यो भने वेबबाटै लर्न गर्ने के, उसको चाहिँ बिहेभियर भनेको लर्निङ स्टाइल हुन्छ उसँग। So that says web semantics. अहिलेको करेन्ट हट टपिक वेब टेक्नोलोजीमा भनेको वेब सिमेन्टिक्स नै छ। सो वेब सिमेन्टिक्स विकी हेर्नुभयो भने it's the complete semantic web भन्छौँ हामी। This is the complete new technology. त्यही भएर मैले अघि 3.0सँग जोडिराखेको थिएँ। रिसोर्सका कन्सेप्टहरू कसरी चाहिँ उसले लर्न गर्छ क्या आफैले आफैलाई, होइन। सो मसिन रिडेबलका पार्टहरू तपाईँले जुन पनि कम्पोनेन्ट्सहरू तपाईँले राख्नुभयो भने एजेन्टको रूपमा एआईको कम्पोनेन्ट्सहरू युज गर्छ। And again if you see here it's div, span, त्यही कुरोहरू यहाँ छ, त्यही एट्रिब्युट्सका कुराहरू होलान्, होइन। सो एक अर्कासँग कसरी लिङ्क्ड हुन्छ त, not just अब भनौँ न दुईटा सिस्टर अर्गनाइजेसन्सहरू छ भने दुईटा सिस्टर अर्गनाइजेसनको डेटालाई पनि हामी एक आपसमा त्यहाँनिर रिजल्ट्यान्टहरू निकाल्न सक्छौँ। We say semantic web for that being, है। अब यहाँ टर्टलको सिन्ट्याक्स युज गरिएको छ, is just about a programming language, त्यहाँनिर टर्टल युज गरेको हो, पाइथनमा त्यहाँनिर युज गरिन्छ। सो अब तपाईँले स्किमा देख्नुभयो भने यो एक्सएमएलका पार्टहरू होलान्, यहाँ छ, हामी पढ्छौँ एक्सएमएलको पार्ट पढ्छौँ। And there is lot many things going on. मैले अघि एकछिन अगाडि मेटा र name keywords, name description, name अथरको कुरो गरिराखेको थिएँ। This is it. यो के हो त, एक किसिमले हामी लर्निङ दिइराखेको छौँ कि आफ्नो वेब पेजलाई हामीले क्रल गर्नको लागि अथोरिटी दिएको हुन्छौँ। I try to learn lot of things from lot many web pages, ठिक छ। सो यसले गर्दाखेरि अब भनौँ न सिमेन्टिक वेबका कुराहरू जुन आइराखेको छ आजभोलि, त्यो एकदमै हट टपिक हो। सो मेबी तपाईँलाई भाइभामा अरू सम अदर वेमा तपाईँलाई यो क्वेसन टर्महरू आउन पनि सक्छ। कन्टेम्पोररी वर्ड्सहरू चाहिँ सुनिराख्नु पर्यो। मैले एकैछिन अगाडि एपिआई भनेको थिएँ, एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भनिन्छ, राइट। सो डिफ्रेन्ट आफूले नबनाएर अरू कसै माइक्रो सर्भिसेसहरू हामी लन्च गर्न सक्छौँ। त्यसले फाइदा के हुन्छ भने छोटो छोटो एप्लिकेसन्सहरू हामीले एक ठाउँमा राख्दाखेरि सर्भरलाई पनि लोड कम पर्छ, कम्प्युटेसनल कम्प्लेक्सिटी घट्दो रहेछ। म फेरि भन्छु, कम्प्युटेसनल कम्प्लेक्सिटी घट्दो रहेछ है। त्यसै गरी अर्को छ ओके, यो क्वेसन चाहिँ होइन, यो आज मात्रै सुरु भएको, हाम्रो प्रकाशजीले सोध्नु भएको छ कति दिन भयो, यो आज मात्रै सुरु भएको। प्र्याक्टिकल क्लास हुन्छ? यस, अफ कोर्स प्र्याक्टिकल। हामी यो कन्सेप्टहरू पहिला थ्योरी जानिसक्यौँ, अब म तपाईँलाई चाहिँ प्र्याक्टिकली पनि हुन्छ यो दुवै HTML, CSS, JavaScript along with PHP। अब तपाईँले अब डेटाबेस कसरी काम कम्युनिकेट गर्नुभएको छ थाहा छैन, तर म एउटा स्याम्पल डेटाबेस टेबल पनि बनाउँला र PHP use गरेर त्यसलाई चाहिँ एक्सेस गर्न खोजौँला है। सो प्र्याक्टिकल पनि हुन्छ यो, किनभने भोलि पर्सि तपाईँलाई जाँच दिनु पर्यो भने एटलिस्ट टर्म्सहरू थाहा पाउनुभयो, भिडियोलाई दुई चारचोटि तपाईँले रिकल गर्नु भएको छ भने सिमिलरली एउटा फर्म बनाएर डेटाबेस इन्ट्र्याक्ट गर्ने र त्यो डेटाबेसबाट रिपोर्ट्सहरू चाहिँ जेनेरेट गर्ने, डन, that is it. त्यति गर्न सक्नुभयो भने वेब पेज बनाउने कसरी, सर्भर साइड स्क्रिप्टहरू कसरी काम गरिन्छ, क्लाइन्ट साइड भ्यालिडेसन जाभास्क्रिप्टको थ्रुबाट कसरी गरिन्छ, सर्भर साइडबाट डेटा एक्सेस कसरी गरिन्छ, यति तपाईँले थाहा पाउने बित्तिकै तपाईँको कोर्स कन्टेन्ट लगभग लगभग सकिन्छ। कसैको अरू केही क्वेसन छ भने let's answer it, otherwise हामी अब भोलि नै फेरि भेटौँला। I'm so sorry, म फेसबुक चाहिँ युज गर्दिनँ। एकजना साथीले फेसबुक सोध्नु भएको छ। हो, अब्जेक्टिभ क्वेसन्स म फाइनल टच दिइराखेको छु, केही अपडेट क्वेसन्सहरू पनि छन्, त्यही भएर म त्यसलाई चाहिँ तपाईँको यो स्लाइड्सहरू म अहिले, oh yeah, let me give you the classroom ID है, एकैछिन, गिभ मी सेकेन्ड, म क्लासरुम क्रिएट गरिदिइहाल्छु र म अहिले पढाएको भिडियो नोट्सहरू सबै यही क्लासरुममा हालिदिन्छु। गिभ मी अ सेकेन्ड, म क्रिएट अ क्लास। हाम्रो लागि चाहिँ आई ग्लोभको लागि हो। तपाईँसँग गुगल आइडी छ या मोबाइलमै गुगल छ भने पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ। मैले आइडी यहाँनिर मैले यो सेयर गरेँ, मैले तपाईँलाई च्याटमा पनि दिन्छु, please keep it handy. अनि मैले अहिले पढाएको यो भिडियो जति छ त्यो पनि म सेयर गरिदिन्छु। मैले इन्भिटेसन लिङ्क पनि मैले कपी गरेर मैले तपाईँलाई दिएँ। अब यो तपाईँ राख्न सक्नुहुन्छ। जुनै तपाईँले क्लासरुम खोल्नुभयो भने कोड माग्छन्, त्यो कोडमा चाहिँ जोइन क्लास भन्नुहोस् and now you will be in. Okay, म त्यो सबै डकुमेन्टलाई पब्लिकली नै राखिराखेको हुन्छु, सो इस्यु हुँदैन। अर्को माथितिर छ, इन्जिनियरिङ ब्याकग्राउन्डबाट आएकोलाई वेबको अलि आइडिया हुन्न सर, त्यो सब्जेक्ट पढिन्न ब्याचलर, सो मजाले पढौँ है। अब इन्जिनियरिङ भनेपछि सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डबाट हो वा कम्प्युटर इन्जिनियरिङ ब्याकग्राउन्डबाट हो वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ ब्याकग्राउन्डबाट हो भने इलेक्ट्रोनिक्स इन्जिनियरिङमा चाहिँ नहोला, I can agree होइन। इलेक्ट्रिकल इन्जिनियरिङमा के अरे इलेक्ट्रोनिक्स इन्जिनियरिङमा चाहिँ हुँदैन, तर कम्प्युटर इन्जिनियरिङमा चाहिँ डेफिनेटली हुन्छ, अलिअलि चाहिँ भइराखेको हुन्छ। हामी हेरौँला, त्यस तपाईँले तनाव नलिनुहोस्। हाम्रो सिलेबसले जति डिमान्ड गरेको छ त्यो पार्ट चाहिँ हामी डेफिनेटली प्र्याक्टिकली हेर्छौँ। केही कन्फ्युजन भयो भने you can unmute yourself है, त्यस्तो कुनै गाह्रो छैन। हामी सिनेरियो चाहिँ त्यसरी जेनेरेट गर्छौँ। अनि म तपाईँलाई यो जुन अहिले भर्खरै लेखेको छु, यो जति पनि नोट्सहरू लेखिराखेको छु मैले, कति तपाईँले देख्नुभयो होला, यहाँ मैले नोट्सहरू लेखिराखेको छु, यो सबै म अहिले एकछिनमा एक्सपोर्ट गरिदिन्छु एज अ पिडिएफ, यही क्लासरुममा एक्सपोर्ट गरिदिन्छु। मैले बोलेका यो भिडियो पनि म एक्सपोर्ट गरिदिन्छु, प्लस यो नोट्स पनि एक्सपोर्ट गरिदिउँला। अनि अब्जेक्टिभ रेडी हुने बित्तिकै म भरे बेलुकासम्ममा या भोलिसम्ममा चाहिँ म त्यो रेडी गरिदिन्छु। Okay, do I have a new message? क्लासरुमको link आएन सर, भर्खरै मैले दिइराखेको थिएँ। Here it is. तपाईँ त्यो लिङ्कमा क्लिक गर्नुहोस्, definitely you'll be taken to this file.
Sir everyone गरिदिनुहोस् न, अनि सबैजनालाई जान्छ।
हो र? ए, I'm so sorry, give me a second. To Prakash Dhami मात्रै भएको थियो। ल एकैछिन है। पर्फेक्ट। होपफुली अब आयो होला, न त तपाईँले यहाँ दुई तिनजना साथीले जोइन पनि गरिसक्नुभयो, दिपेशजी र हाम्रो पिएच धामी सरले। ल ठिक छ, त्यसो भए आजलाई यति गरौँ कि। यसको लागि सबभन्दा best resources over the web हेर्नुहुन्छ भने सायद तपाईँहरूले पहिलादेखि नै हेरि पनि राख्नु भएको छ होला, tutorials. This is the best resource. Okay, ओभर the web म अहिलेसम्मको नै सबैले रिफर गर्ने, मोस्ट अफ the युजर्सले रिफर गर्ने भनेको यो हो। सो तपाईँ आफैलाई पनि, हामी चाहिँ थ्रु आउट नै कभर गर्छौँ, किन यहाँ संसार छ होइन, के पढ्ने, कति पढ्ने, के गर्ने भन्ने हुन्छ। तर हामी चाहिँ अलिकति मोर कस्टमाइज भएर, एक्जाम फोकस्ड भएर पढ्ने भएको भएर मेरो क्लास चाहिँ एटेन्ड गर्नुहोस्। त्यसै आफूलाई केही रिसर्च गर्नु मन लाग्यो, अझ डेप्थमा केही हेर्नु मन लाग्यो भने you're free here. यहाँ धेरै चिजहरू, यहाँ HTML, CSS, JavaScript कतिपय चिजहरू छन्। Even here you can play around. त्यहाँ कोडिङ ग्राउन्ड्स भन्ने छ, तपाईँ आफैले कोड लेखेर तपाईँ टेस्ट गरेर रन गराउन सक्नुहुन्छ। सो यहाँ lot of things that you can perform here. Most of you maybe पहिलादेखि नै युज गरिराख्नु भएको छ भने फाइन, युज गर्नु भएको छ भने I highly recommend use गर्नुहोस्। तर कन्फाइन्ड चाहिँ के गर्नुहोस् भने आफ्नो सिलेबस र म जुन यहाँ डिस्कसन गरिराखेको छु त्यसलाई अलिक बढी ध्यान दिनु होला। त्यस पछाडि तपाईँले जेसुकै रिफर गरे पनि खासै फरक चाहिँ पर्दैन।